बालकृष्ण विकलाई हार्दिक अनुरोध गर्दछु। उहाँले टोल विकास संस्था, विद्यालय, सामाजिक कार्यहरूमा विभिन्न ठाउँमा ठुलो योगदान गर्दै आउनुभएको कुरो हामी सबैलाई सर्वविदितै छ।
सबैभन्दा म पहिला जय नेपाल भन्न निकै आतुर छु। तपाईहरुले म जय नेपाल भनेपछि सबैले जय नेपाल भनिदिनु होला। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद कार्यक्रम सञ्चालक वडा पार्टीका सचिवज्यू र प्रमुख अतिथिज्यू, आजका यस पार्टी प्रवेश स्वागत कार्यक्रमका सभापति लगायत विभिन्न तह तबकाबाट आउनुभएका अग्रज नेताज्यूहरू, प्रतिनिधिका रूपमा आउनुभएका हाम्रा चाहिँ वैकुण्ठ सर लगायत वडा प्रतिनिधिज्यूहरू अनि लगायत हाम्रा टिचर साथीहरू र मेरा प्यारा शुभचिन्तक दाजुभाइ, युवा नेता साथीहरू, एकमुष्ट मेरा टोल विकास संस्थाका सबै मेरा बुवा आमा मुवा तथा दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। फेरि पनि यो प्रवेशद्वारमा हामी अघि चिजबहादुर सरले भने जस्तै हामी घुम्न गएका थियौँ, हामी चर्न गएका थियौँ, हामी आज आफ्नै घर फर्केर आएका छौँ। यो एकदम स्वाभाविक छ। यो हाम्रो यो ठाउँमा पोखरेलज्यूहरूले काङ्ग्रेसको गढ बनाएर राखेको ठाउँ हो। यो हामी अन्जानमा हामी सिधा ठोकिन पुग्यौँ, मूर्खको मुखमा ठोकिन पुग्यौँ र हामी पनि कुनै दिन हामी त्यो मूर्खता गर्दै हिँड्यौँ, तर स्वच्छ बाटो आज हामी फर्किन बाध्य भएका छौँ। र केही सहकर्मी साथीहरूले लैलैमा हामी उहाँहरूको सहकार्य गर्दै हिँड्यौँ र यो ठाउँमा विकास निकास गर्ने त आखिर हाम्रो यो वडा प्रतिनिधि, नगरका चाहिँ अग्रज प्रतिनिधिहरू नै चाहिने रहेछ। त्यो भएको कारणले गर्दाखेरि मेरो टोल विकास संस्थालाई मैले के देखाउन मन थियो भने सौरामा लगेर हात्ती देखाउन मन थियो, तर मैले हात्ती पानीको उद्घाटन गर्न लिएर यहीँ देखाइदिएको मैले तपाईँहरूलाई। देख्नुभयो सबैले पानी खोल्न आउँदाखेरि, पानीको उद्घाटन गर्न आउँदा हात्ती देख्नुभयो? म तपाईँहरूलाई सौरा लाने विचार थियो, तर तपाईँले यहीँ देखाउन मैले लिएर आएँ। तर हात्तीको दार त अगाडि हुन्थ्यो, तर पेटमा दार भएको हात्ती लिएर आएछु। अब साथीहरू, यो ठाउँमा तपाईँहरूले एमाले भनेर आउने ठाउँ छैन, पानी खाने ठाउँ छैन। यो सुझाव तपाईँहरूलाई पुग्यो भने सायद तपाईँहरूलाई असर पर्न सक्छ होला, प्रेसरको गोली खानुपर्छ होला तपाईँहरूलाई। यो मैले यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हामीले अब विकास चाहिएको छ, निकास चाहिएको छ। हाम्रो वडा प्रतिनिधिहरूले गर्नुभएको प्रतिनिधित्व र हाम्रो चाहिँ नगर प्रमुखजीले गर्नुभएको कार्यलाई हामीले पूर्ण सफलताको रूपमा हामीले विकास गर्न पाएका छौँ, अझै गर्नेछौँ हामीले। होइन कि हामी गर्छौँ भन्ने होइन कि गरेर देखाउने हो। भोलि आउँछु पर्सि आउँछु भन्ने होइन। हिजो अस्ति मैले फोन हान्दा मेरो फोन नउठ्ने, आज मलाई 100 फोन आएको छ। आज तपाईँहरूलाई मेरो आवश्यकता पर्यो। आज बालकृष्णलाई फोन उठाउने, केन्द्रबाट फोन हान्ने मलाई तपाईँहरूले। हिजो तपाईँहरूलाई मैले फोन हान्दाखेरि तपाईँहरूको पिएले फोन नदिने, पिएले फोन नउठाउने, आज बालकृष्णलाई केन्द्रबाट फोन आउने, लगभग 100 फोन आएको रहेछ। मैले चिन्दै नचिनेको साथीहरूले फोन गर्नुभएको छ। खबरदार, अब यो एरिया भनेको 10 नम्बरै पुरै समग्र रूपमा काङ्ग्रेसको हुनेछ। हामी पनि एकदमै समग्र रूपमा लाग्नेछौँ। यहाँका अझै पनि कतिपय साथीहरूलाई हामी एकदम कन्भिन्स बनाएर यो घरमा हामी भित्राउने एकदम दमदार साथ हामी अगाडि बढ्नेछौँ। निर्धक्क हुनुहोस्, तपाईँहरूको यो काङ्ग्रेसको मेरो डन्डा भएर यो अँधेरी भन्ज्याङबाट हामी निर्धक्क भएर तपाईँहरूको चाहिँ मेरो डन्डा एउटा चाहिँ भएर हामी उभिनेछौँ। अब धेरै भाषण गर्दाखेरि उहाँहरूले असर परेर फेरि गाह्रो पर्ला, कोभिडको कारणले गर्दाखेरि अहिले धेरै कुराहरू बन्द छन्, ओसार पसार गर्न गाह्रो पर्ला उहाँहरूलाई। म धेरै बोल्न चाहिनँ, यो सन्देश उहाँहरूलाई पुगोस् भन्दै म आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।
जोतेर यो ठाउँको विकासलाई हामी कसलाई जिताएर के गर्ने, कसले हाम्रो यो ठाउँलाई चाहिँ गर्नुहुन्छ भन्ने कुरो हामीले सबै विश्लेषण गरिसकेर अब हामी फेरि त्यही ठाउँमा उभिन आइसकेका छौँ। त्यति भन्दै अब यो प्रवेशको कार्यक्रम पूर्ण सफलता र अर्को कुरो के भयो भन्दा हामी एउटा मौरी अर्को घरमा गएर बस्नु मिल्दो रहेछ, घरमा मिल्दो रहेछ। त्यस कारणले गर्दा हामी आफ्नै पुरानो घरमा फर्क्यौँ र यहाँ अलिकति कतिपय हल फुटे जस्तो गोरु जस्तो भयो र अलिकति यहाँको विकास निर्माणमा पनि अलिकति खजमजी अब वडा प्रदेश नगरपालिकामा भन्दा पनि अलिकति कता कता कसले के बोल्ने अर्कोले के बोल्ने त्यो भएर फेरि हामीले पुनः त्यो गोरुलाई नारेर एउटै ठाउँमा जोत्ने प्रयास गरेका छौँ। त्यस कारणले अब हामी त एमालेमा बस्नु परेन, उनीहरू कुकुर बिरालो चाहिँ लडेर बसिरहने, हामी फेरि अब एमाले भन्दै हिँडिन्छ, हिँड्दै हिँडिँदैन, कहिले पनि हिँडिँदैन। हामी हिजो पनि यहीँ थियौँ, आज पनि अब एकछिन यसो खेल्न निक्लियौँ होला, घरमा फेरि आइयो, भोलि पनि पर्सि पनि सधैँ यहीँ नै रहनेछौँ भन्ने प्रतिबद्धता गर्न पनि चाहन्छु मैले। तपाईँहरू मासले पनि देखाउनु भयो, अब यहाँ अर्को पार्टी होला जस्तो लाग्दैन होला मलाई पनि, कुनै अर्को नयाँ पार्टी अब त्यो दिनदिनै खोलेर त्यो पार्टी त्यस्तो खालको पार्टी यहाँ आउँदा पनि आउँदैन होला जस्तो लाग्छ मलाई। र विकास निर्माणका कुराहरूमा हाम्रो यो साँच्चै भन्यो भने व्यास नगरपालिकाको दलित बस्ती मध्येमा धेरै दलित भएको ठाउँ यही होला, कमसेकम 14 वडामा। त्यस कारणले गर्दाखेरि अब प्रदेशसभा सांसद यहीँ हुनुहुन्छ, दलितको नेता, उहाँहरूले पनि यो अलिकति व्यास नगरपालिकाको अलिकति बङ्गालको खाडी जस्तो यो अलिकति पछाडि परेको ठाउँलाई अलिकति यसलाई चाहिँ उचाल्ने काम चाहिँ सबै प्रमुखहरू यहीँ हुनुहुन्छ, सबैले नाम लिइरहनु परेन। यो विकास निर्माणलाई अलिकति बजारले छोएको वडा यता आएर फर्किँदाखेरि एकदम अलिकति पोल्टो छ, त्यसलाई अलिकति अब पोल्टो नपारिकन अँधेरी भन्ज्याङलाई उज्यालो बनाउनु हुन म सबै निकायका प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ अब जनजाति र दलितको धेरै बाहुल्यता भएको ठाउँमा अलिकति चाहिँ अब यहाँ पछि पहिला अग्रज हाम्रो पोखरेलज्यूहरूले पनि गर्नुभयो, उहाँहरू त आएर के गर्ने भन्दा अलि भाषण त गर्ने, यहाँ घोचेलीहरू खोलेको, उता पोखरी थियो यस्तो उस्तो भनिदिने, अब त्यो विकास निर्माणका कुराहरू नगरिदिने, त्यो हुँदाखेरि पनि अलिकति पछाडि पऱ्यो हो कि। अब कहिले बुढो मर्नु भएछ, मर्नु भएछ, बाबुआमा मरेको त सबै चाल पाइए।
प्रवेश गर्नुको कारणमाथि प्रकाश पार्दै आफ्ना भनाइहरू राखिदिनु हुन सुन्दरी गैरा लिफ्ट खानेपानीका संस्थाका अध्यक्ष आजका जुझारू पार्टीमा प्रवेश गर्नुभएका चिजबहादुर विकलाई हार्दिक अनुरोध गर्दछु।
नेता
म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु।
ल दाइ मैले लगाएँ ल फेरि है।
शिक्षक सङ्घका जिल्ला सहसचिव एवं दुम्सीकोट रेड क्रस शाखाका सभापति रामदत्त पौडेललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
विष्णु सरलाई
कार्यव्यस्तताको कारणले गर्दा आजका हाम्रा विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सचिव शर्मिला विक, ताली ताली लगाइदिनुहोस् ताली।
केही भयो नि, टिका लगाइदिनु ल। ल दाइको पालो, अब ल दाइ गर्ने मोहन तिमी आऊ, तिमी आऊ। के वडा वडा
पार्वती विक,
अर्को एउटा नमोहनको पालो। पातलो मान्छे अलि मोटो बनाउन सक्नुहुन्छ कि? जय नेपाल। ल
दुर्गामाया विक,
मगानी आउनुहोस् भन्नु न।
कुमारी विक भयो, शर्मिला विक,
यसलाई बिहा त मिलाउँछु नडराउनु गरे होइन, त्यसपछि अर्कोचोटि उहाँलाई होइन।
मुख खोलाम है, अलिक देखिन पर्यो।
ल ल ल त्यो एउटा खाता ल्याउनु त सर, टिका लगाइदिनु ल। यो समुद्र सर लगाउनु।
त्यसै गरी सुखबहादुर गुरुङ,
अब अर्को एकजना अब हाम्रो महिला सङ्घ सभापति लाउनु ल्याउनु हजुरको पालो।
सुखबहादुर गुरुङ, सुखबहादुर आइपुग्नु भएको छैन। रामकृष्ण विक,
सरले टिका लगाइदिनु, ठिक छ उहाँलाई। ल रङ्गिनजी हार्दिक स्वागत छ है। हात यसरी मिलाउने हो के गर्नु ल, मिलाउनु नि पर्यो, पस्नु नि पर्यो। ल अब यता दाइ नेताहरू सक्यो होइन, स्वागत गरेर जाने आउनुहोस्।
जमु विक,
खालि स्वागत गरेर गइदिनु, बाँकी
धनु विक, चन्द्रबहादुर परियार,
चन्द्रबहादुरजी आउनुहुन्न?
चन्द्रबहादुर परियार,
ऊ आउनुभयो, आउनुभयो।
ल एकदम स्वागत छ।
पुरानै मान्छे, पुरानै मान्छेलाई पुरानो मान्छेलाई नयाँ स्वागत।
कृष्णमाया परियार, कृष्णमाया परियार।
ज्यूले पनि हामीलाई यो नामाकरण गर्न बेस हुन्छ भनेर राखिरहेको अवस्थामा यहाँ हिजोदेखि नेपाली काङ्ग्रेसमा धेरै साथीहरू नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो र केही साथीहरू नेपाली काङ्ग्रेसबाट एमालेमा गएर आज यहाँ प्रवेश गर्न लाग्नु भएको छ। यो हाम्रो लागि साह्रै सराहनीय छ, किनकि आफ्नो भाइ बाहिर गएको अवस्थामा भित्र ल्याउन पाउनु, हामीलाई घरमा ल्याउन पाउनु सुखद कुरा हो। कुनै पनि भाइलाई हाम्रो छत्र छायामा राखेर एकजुट भएर लिएर हिँड्नु सुखद पक्ष छ। र अरू कुरा के भन्दाखेरि अहिले मात्रै यहाँ यस क्षेत्रबाट नयाँ क्रियाशील सदस्यता 35 जनाले नयाँ क्रियाशील सदस्यता लिइरहनु भएको छ। पुरानो यहाँ 25 जना क्रियाशील सदस्य हुनुहुन्छ। लगभग 50-55 जना यहाँको क्रियाशील सदस्यता पुरानै हुनुहुन्छ भने साधारण सदस्य घरै पछि लगभग धेरै साथीहरूको घरै पछि साधारण सदस्य हुनुहुन्छ। तथापि यहाँ कुनै भाइलाई माथि कुनै भाइलाई तल गर्नु छैन। यहाँ अघि पनि कुरा उठ्यो, हामी चाहिँ हिजो एमालेमा गएर काङ्ग्रेसमा आएको भए त हाम्रो पनि इज्जत हुने रहेछ भनेर एक दुईजना भाइहरूले कुरा पनि उठाउनुभयो। त्यो चाहिँ के भन्दाखेरि त्यसलाई अन्यथा नलिदिनु होला। हामी सबै एकै ठाउँमा बसेर काम गर्ने हो। र
को एमालेमा गएर आएर घाटको र यस क्षेत्रको अग्रिम धेरै ठाउँमा नेतृत्व गरेर आउनुभएका आजका यस प्रवेशीहरूको नेतृत्व गर्नुहुने बालकृष्ण विक खादा लगाएर स्वागत गरिदिनु हुन नगर सभापति शान्तिरमण वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबिर अर्पण माननीयज्यू डोबाबु विकज्यूबाट गरिदिनु हुन अनुरोध गर्दछु।
एउटा फोटो लिइदिउँ पहिला।
अन्य सम्पूर्णलाई ताली लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल बालकृष्णजी अब दाइको पालो। ल स्वागत छ। 13जना ल हजुर लगाइदिन्छु।
रूपा सुनार,
अब सबै साथीहरू महिलाहरूलाई पनि भनेर है अगाडि बढ्नु पर्छ।
मन कुमारी विक,
यो खादा लगाइदिनु खै। ए ल ल मोहन आऊ, मोहन
दुर्गामाया विक,
एकदम टिम बनेर काङ्ग्रेसलाई अगाडि बढाउनु पर्छ है।
मोटो भएपछि आउनु भयो।
शुक्रजङ कुमार,
ल अब नाम आएको साथीहरू आउनुहोस् है।
शुक्रजङ कुमार,
रामगिन्जी
कृष्ण विक,
ल ल लगाइदिउँ न।
फुलमाया विक,
ल ए ठिक छ। ल वडा अध्यक्ष लगाइदिनु, टिका हजुर लगाइदिने। खादा को छ, को बाँकी छ? या सभापतिज्यूले लाउनु छ। ल सभापतिज्यूकै छ। यहाँ भयो ट्रेड युनियनलाई बोलाइदिनु। Trade union.
म स्वागत गरिदिन्छु, स्वागत सबैले गरिदिन्छु। मलाई बोलाउनुहोस् अनि यहाँदेखि बोलाउनु, बोलाइदिनुहोस्।
पार्टी परिचय स्वागत कार्यक्रम नेपाली काँग्रेस वडा कार्य समिति व्यास 10 अँधेरी भन्ज्याङ भइरहेको छ।
अर्को लट फेरि गरौँ, अर्को लट गरौँ। तर्फबाट र नेपाली काङ्ग्रेस व्यास नगर समितिको तर्फबाट आज जो जो साथीहरू नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसको छातामुनि नेपाली काङ्ग्रेसको सङ्गठनमा यहाँहरूले भरोसा गरेर पार्टी प्रवेशमा सरिक हुनुभयो, उहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागतका साथ जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। हार्दिक जय नेपाल। यहाँ धेरै कुरा हाम्रा नेता साथीहरू हुनुहुन्छ, यहाँ पार्टीको सभापतिज्यू लगायत थुप्रै नेता साथीहरूले प्रकाश पार्नुहुनेछ। हामी पार्टीको अर्को कार्यक्रममा अलिकति चाँडै जानुपर्ने भएको हुनाले मैले 1-2 नम्बर 10 को अँधेरी भन्ज्याङमा उभिएका छौँ। यो एउटा अत्यन्त ऐतिहासिक ठाउँ। मैले यहाँ आएर उभिँदै गर्दा आदरणीय हाम्रा काङ्ग्रेसका नेता गोवर्धन पोखरेललाई सम्झन चाहन्छु। गोवर्धन पोखरेल जसले यो काङ्ग्रेसको सङ्गठन विस्तारका लागि आफ्नो जीव ज्यान, आफ्नो सम्पत्ति बलिदान गर्यो, त्यो परिवारको चाहिँ नजिक सेरोफेरोमा रहनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, उहाँहरू सम्पूर्ण साथीहरूले बिस्तारै काङ्ग्रेसको एउटा प्रभाव रहेर काङ्ग्रेसले गरेको कामको आकर्षणले गर्दा तपाईँहरू जसरी आज चाहिँ काङ्ग्रेसप्रति एउटा आस्था र चाहिँ तपाईँहरूको आकर्षण बढ्यो, यसले हामीलाई अत्यन्त खुसी र एउटा खुसी र ऊर्जाशील बनाएको छ। हामीलाई अरू थप सहयोग मिलेको छ। भोलिका दिनमा हाम्रो परिवारको सङ्ख्यामा वृद्धि भएको हुनाले हामी अत्यन्त खुसी छौँ र नेपालको राजनीतिक आन्दोलनमा काङ्ग्रेसले गरेको योगदानप्रति हामी सबैले समान सहभागिता जनाउन पाउने अवस्थामा हामी पुगेका छौँ भन्दै
दिलमाया विक।
यहाँ हामी पार्टी प्रवेशका कुरा गरिरहेका छौँ र पार्टीका कुराहरू, नेपाली काङ्ग्रेस के हो, कस्तो हो, धेरै कुराहरू अहिले यहाँ हुनेछ। यहाँ हाम्रो खड्गबहादुर दाई हुनुहुन्छ, यहाँ ताराप्रसाद श्रेष्ठजी। अब यो ठाउँको चाहिँ एउटा विकासको मूलद्वार खोल्ने, सुरुदेखि नै यहाँ काम गर्ने एकजना साथी मैले यहाँ छुटेको अनुभव गरिरहेको छु। हामीले डाक्नु पर्ने थियो रामशरण अधिकारीजीलाई। उहाँ पनि हाम्रो यहाँको नजिकको सबै सुख दुःखमा साथ दिने उहाँ पनि एउटा व्यक्ति हुनुहुन्छ। र तपाईँहरू यहाँ बसेर यतिका साथीहरूको बिचमा धेरै कुरा गर्नु पर्छ जस्तो मलाई लाग्छ। अलिकति हामीलाई केही काम विशेषले गर्दाखेरि हामी अहिले दमौली जाने तर्खरमा छौँ, अलिकति हतपत छ। तापनि तपाईँहरू बसेर अब यो यस्तो भेला, महत्त्वपूर्ण भेलामा साथीहरूले धेरै कुरा राख्नुहुन्छ, तपाईँहरूले यो सब कुराहरूलाई बुझेर गइदिनु होला। साथीहरू, यो नेपाली काङ्ग्रेस अहिले यहाँ प्रवेश गर्नुभयो, यो क्षेत्र त एक प्रकारले काङ्ग्रेसमय क्षेत्र हो। यहाँको मेयरको चुनाव हुँदा, वडा अध्यक्षको चुनाव हुँदा यहाँ 90% भोट, धेरैभन्दा धेरै भोट काङ्ग्रेसलाई जाने यो वडा हो। पहिला 9 नम्बर थियो, अहिले यो ठुलो मिलाएर यो अहिले 10 मा छ। त त्यसले गर्दाखेरि तपाईँहरू सबै साथीहरू जो अहिले प्रवेश गर्नुभएको छ, उहाँले पनि कुनै हिंसा बोध गर्नु जरुरी छैन। हिजो अस्ति हामी कुनै कारणले तलमाथि भुलचुकमा हामी परे होला। अब सबै मिलेर कति पनि तपाईँहरूले यो कुरा बुझ्नुहोस्, याद गर्नुहोस्। हामी चाहिँ हाम्रो यहाँको समस्याहरू यहीँ तल तपाईँहरूको साथी, हाम्रो साथी मुख्यमन्त्री हुनुहुन्छ, तपाईँहरू चिन्नुहुन्छ सबैले।
अब यो अवस्थामा हामी छिल्लबिल्ल भएर यताउति लाग्ने होइन। हामी सबै एउटै बाटोमा, एउटै ठाउँमा, एउटै खुट्टा ढुङ्गामा हामीले खुट्टा टेकेर हामी अगाडि बढ्नुपर्छ। अब अहिले म यति भन्दै यहाँहरूसँग म बिदा लिन्छु।
आज नेपाली कांग्रेसको विचार र सिद्धान्तलाई आत्मसात गर्दै केही साथीहरू नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। सर्वप्रथम म उहाँहरू सबैलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेस त्यस्तो पार्टी हो जसले अधिकारको लागि र स्वतन्त्रताको लागि, विशेष गरेर वैचारिक स्वतन्त्रताको लागि स्थापना भएको, जनताको हक र अधिकार रक्षाको लागि स्थापना भएको पार्टी। यो पार्टीले आफ्नो मात्रै अधिकारको कुरा गर्दैन कि हामीभन्दा पनि फरक विचारधाराका मानिसहरू पनि हुन्छन्, फरक पार्टीहरू पनि हुन्छन्, तिनीहरूको पनि यहाँ अस्तित्व हुन पाउनु पर्दछ भनेर लडेको पार्टी हो हाम्रो पार्टी। हाम्रो पार्टीको मान्यता अनुसार नै यहाँ अहिले नेपाली कांग्रेस छ, नेपाल कम्युनिस्ट पार्टी छ, राप्रपा लगायत धेरै विविध विचार बोकेका पार्टीहरू यहाँ हुनुहुन्छ यो देशमा। र पार्टीहरूले आफ्नो विचार घोषणापत्रद्वारा, आफ्नो विधानद्वारा जनतामा प्रेषित गर्दछन् अनि जनताले आफ्नो चोइस अथवा रोज्ने, जुन राम्रो लाग्छ, जुनले राम्रो काम गर्छ जस्तो लाग्छ त्यसैलाई रोज्ने अधिकार जनतालाई स्वतन्त्रता हुन्छ। आज त्यही अधिकारको प्रयोग गर्दै विगतमा यो ठाउँ भनेको प्रजातन्त्रको लागि 7 सालदेखि एउटा ऐतिहासिक रूपमा लडाईँ लडेको ठाउँ हो। यहाँ गोवर्धन शर्मा पोखरेल जो यसै ठाउँको हुनुहुन्थ्यो, उहाँले यो देशको स्वतन्त्रता र प्रजातन्त्रको लागि ठुलो योगदान दिनुभएको छ। उहाँ एक्लै हुनुहुन्थेन यहाँ, उहाँ एक्लै गोवर्धन पोखरेल हुनुभएको होइन कि उहाँलाई यो भेगमा रहनुभएका सम्पूर्ण यहाँका त्यतिखेरका बासिन्दाहरू, विशेष गरेर दलित समुदायको पनि ठुलो सहयोग रहेको कुरा हामीले इतिहासमा पढ्दाखेरि थाहा पाउँछौँ कि आज त्यो स्थानमा पुनः नेपाली कांग्रेसमा बीचमा जे जे भए तापनि अहिले मैले भनेको जस्तै स्वतन्त्रता हो, हिजो फरक विचार राखियो होला, फरक साँच्चै यतापट्टि लाँदाखेरि राम्रो हुन्छ कि भनेर अर्को पार्टीमा जस्तै नेकपा एमालेमा केही साथीहरू लाग्नुभयो, त्यो तपाईँहरूको अधिकारको कुरा थियो। तर आज त्यो पार्टीले जुन चुनाव जितेर गइसकेपछि दुई तिहाईको सरकारलाई असफल बनाएर सबै प्रदेशका सरकारहरू पनि असफल बनाउँदै आज सत्ताबाट बाहिरिएर नेपाली कांग्रेस प्रतिपक्षमा बसेको पार्टीलाई आज बाध्यात्मक रूपले फेरि यो देशको शासन सम्हाल्न नेपाली कांग्रेस पुग्नुपर्ने अवस्थाको सिर्जना भएको छ। यसरी जनताले दिएको विश्वासलाई धान्न नसकेर यो सरकार असफल भइसकेपछि आज यहाँ मात्रै होइन, देशमा जतासुकै सबै क्षेत्रमा नेपाली कांग्रेसका प्रति जनताहरूको विश्वास, आशा र भरोसा बढ्दै गएको सन्दर्भमा आज यहाँ पनि तपाईहरू जो नेपाली कांग्रेसमा विश्वास गरेर प्रवेश गर्नुभएको छ, तपाईहरूको आशालाई हामी कहिले पनि निराश हुन दिने छैनौँ। तपाईहरूका यस क्षेत्रका विकास निर्माण र अन्य जुन आवश्यकताका कुराहरू छन् तिनीहरूलाई हाम्रो पार्टीले उच्च मूल्याङ्कनका साथ प्राथमिकतामा राखेर सम्पन्न गर्नेछ। सबै कुरा एकैचोटि सम्पन्न हुँदैन, हामी बिस्तारै तपाईहरूको महत्त्वलाई, तपाईहरूको मागलाई सम्बोधन गर्दै जानेछौँ।
म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु।
मैले लगाएँ ल
शिक्षक सङ्घका जिल्ला सहसचिव एवं दुम्सीकोट रेड क्रस उपशाखाका सभापति रामदत्त पौडेललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यव्यस्तताको कारणले गर्दा आजका हाम्रा विशिष्ट अतिथि नेपाली कांग्रेसका जिल्ला सचिव
गर्यो भने यो देशको समुन्नत हुन्छ। त्यसकारण आज यो ठाउँमा अधिकांश किसानहरू, अधिकांश मजदुरहरू, अधिकांश श्रमिकहरू र अधिकांश दलितहरू भएको हुनाले यो ठाउँमा पनि हाम्रा आदरणीय सभापतिज्यू यहीँ हुनुभएको हुनाले उहाँहरूको हितमा काम गर्नुहुनेछ। विकासको कार्यमा मात्र होइन, सिपमूलक कार्यमा, सिपमूलक कार्य मात्र होइन, रोजगारीमा र विशेष गरेर जहाँ काङ्ग्रेसहरू रहेका छन् त्यो ठाउँमा घाँस, गाछ, कपास, स्वास्थ्य शिक्षाको लागि एउटा नीति बनाइदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई जुन बोल्ने अवसर दिनुभयो र जो नवप्रवेशी साथीहरू हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत र अभिनन्दन गर्दै यहाँबाट बिदा हुन्छु।
आज यहाँहरूले जुन एउटा उत्साहका साथ नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले मात्र यो देशलाई निकास दिन सक्छ, विकास गर्न सक्छ भन्ने एउटा विश्वासका साथ जुन बालकृष्णजी, हाम्रो चिजबाजी लगायतका सम्पूर्ण साथीहरूले आज एउटा विश्वास गरेर यो पार्टीमा फेरि पुनः रूपमा उहाँ यो घरबाट, हाम्रो घरबाट केही समय बाहिरिनु भएको थियो र अहिले आउनुभयो, उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले योभन्दा अगाडिको चुनावमा यसै क्षेत्रमा अहिले वर्तमान मान्यज्यूले राँगो काटेर पार्टी गर्दै गर्दा उहाँले यहाँ बोलेका कुराहरू, किसान श्रेष्ठले आएर बोलेका कुराहरू कति पुरा गर्नुभयो र तपाईँहरूलाई यही ठाउँमा आएर राँगो काटेर पार्टी गरेर भोट त लिएर जानुभयो। अधिकांश नेपाली काङ्ग्रेसको भोटले उहाँले चुनाव जित्नुभयो। अझै पनि उहाँ नेपाली काङ्ग्रेसकै पछि लागेर उहाँ मन्त्री खान पाउँछु कि भन्नुभएको छ। उहाँलाई पैसा कमाउनु छ, पदमा जानु छ, उहाँलाई विकास गर्नु छैन। र कतिपटक मान्य किसान श्रेष्ठज्यू यो क्षेत्रमा आउनुभयो राँगा काटेर खुवाएपछि, है यो कुरा पनि स्मरण गरौँ। र त्यति बेला उहाँले कोही उपस्थित नभए हुन्छ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ र उहाँहरूलाई यो सन्देश म पनि दिन चाहन्छु। अब विकास गर्ने साथी, विकास गर्ने पार्टी एकसाथ मिलेर अगाडि बढ्ने हो। यहाँले जुन हामीलाई विश्वास गर्नुभएको छ, आज लामो समय हामीसँग छैन। यहाँहरूका अप्ठ्यारा गाह्राहरू के छन् ती कुराहरू हामी केही समय पछि एक दुई दिनमा फेरि बसेर पुनः छलफल गरेर यहाँहरूलाई गर्नुपर्ने यहाँको विकास र निकासका कुराहरूलाई फेरि पुनः।
धन्यवाद उद्घोषकज्यू लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका वडा समितिका कार्यालयका सम्पूर्ण वडा नेपाली काङ्ग्रेसका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस ठाउँमा पनि आज यस्तो कार्यक्रम गर्न पाउँदा हामीलाई पनि निकै खुसी लागेको छ र यस ठाउँलाई धेरै आवश्यकता छ, धेरै विकासको कुराहरूमा धेरै आवश्यकता छ र यो विकास गर्नको निम्ति यहाँहरूको धेरै आवश्यकता पनि छ र एकदम पछि परेको ठाउँलाई हजुरहरूले देख्नुभएको छ, देखेर पनि नदेखेको झैँ नगरिदिनु होला। यो भन्न चाहिँ एमाले भन्यो, काङ्ग्रेस भन्यो, मैले टोल अध्यक्षलाई भन्दा उसको कुरा नमिल्ने, मैले भन्दाखेरि मेरो कुरा नमिल्ने त्यस्तो थियो। अहिले चाहिँ एउटै पार्टीमा भएको कारणले यहाँ अध्यक्षज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, एकदम स्वागतम गर्छु। र यो कार्यक्रममा एकदम यहाँहरूको जोड बिजोड उपस्थिति भएको देखेर पनि एकदम खुसी लागेको छ र यसै गरी कार्यक्रमहरूमा धेरै धेरै नभए पनि बेला बेलामा यहाँहरूले निकै महिलालाई अगाडि बढोस् भनेर एकदम हेरिदिने तालिमहरू एकदम नेतृत्व विकास कसरी गर्न सकिन्छ भन्ने, महिलाहरूलाई पनि अधिकार कसरी देखाउन सकिन्छ, चिनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूले एकदम ध्यानाकर्षण गराइदिनु हुनेछ। यो आशा विश्वास गरेका छौँ र यहाँहरू सबैहरूलाई धन्यवाद दिँदै म यो अँधेरी भन्ज्याङलाई उज्यालो भन्ज्याङ देख्न पाऊँ आगामी दिनहरूमा है। यहाँहरूको आशा भरोसा विश्वासमा हामी पनि चल्नेछौँ। यहाँहरूले साथ दिए हामी पनि एकदम तम तयार भएर हामी जे जहाँ जानुपर्ने हो, हामी पनि कसलाई जिताउनु पर्ने हो हाम्रो ठाउँमा छ है। यहाँहरूको एकदम।
यहाँहरू जुन स्वतःस्फूर्त रूपमा यति धेरै उत्साहित भएर प्रवेश गर्नुभयो, यसको लागि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल दलित सङ्घ तनहुँको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेका छन् यहाँहरूसँग। आज यो प्रवेश एउटा कार्यक्रम मात्रै हो, अब हामी सँगै बसेर काम गर्नुपर्ने अवस्था छ। र विशेष गरेर यो दलित बस्ती जहाँ आइसकेको छ। हामीलाई चामल दाल भन्दा पनि विकासको कुराहरू चाहिएको छ। अब दाल चामल हामी आफै उब्जाउँछौँ, आफै खान्छौँ। विकासको लागि यो बस्तीलाई, यो टोललाई, यो क्षेत्रलाई पनि समानुपातिक रूपमा अगाडि बढाइदिन जुन अनुरोध गर्नुभएको छ, त्यसको लागि म नेपाल दलित सङ्घ तनहुँको तर्फबाट र दलित सङ्घको अध्यक्षको नाताबाट पनि यहाँहरूसँगै भएर यदि नेपाली काङ्ग्रेसकाबाट पनि यस्ता कुराहरू भएनन् भने हामी अझै झकझकाउनको लागि म पनि यहाँहरूको साथमा रहनेछु भन्ने बाचा गर्न चाहन्छु।
को सङ्घीय संरचनाको मोडल अनुसार अहिले दुईटा वडा मिलेर एउटा वडा भएको छ र यो अँधेरी भन्ज्याङ हामी तपाईँहरूको घर दैलोमा भोट माग्दै आउँदाखेरि पनि अत्यन्त विकट लागेको थियो र यही माथिको प्रतीक्षालयमा मैले भनेको थिएँ र यस कार्यक्रममा मैले सम्झिनै पर्छ, मेरो आदरणीय दाजु पिनबहादुर विकज्यू हुनुहुन्थ्यो, उहाँ स्वर्गवास हुनुभएको छ र मैले उहाँलाई के भनेको थिएँ भने दाइ हामीले पहिलो विकास हामी जनप्रतिनिधि आएपछि यही अँधेरी भन्ज्याङबाट सुरु गर्छौँ र हाम्रो कार्यकाल सिद्धिने बेलामा पनि यही अँधेरी भन्ज्याङबाट अन्त्य गर्छौँ, यो विश्वास लिनुहोस् भने र त्यसपछि 13वटा स्टिलको पोल, बिजुलीको पोल ल्याएर झार्ने बित्तिकै उहाँको चाहिँ 2-4 दिनमै देहावसान भयो। अत्यन्त दुःखको कुरा थियो। मैले यो समारोहमा स्वर्गीय पिनबहादुर विकज्यूलाई हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। उहाँ अत्यन्त काङ्ग्रेसको जुझारु र धैरेनीमा मोटर कहिले पुर्याउने, एम्बुलेन्स कहिले दौडाउने, यो तपाईँले हेरिदिनुपर्छ भनेर भनेको कुरा मलाई अहिले पनि कानमा गुन्जिराखेको छ। र यहाँको दलित समुदायहरू अलिकति पिछडिएकै हो। मैले यहाँहरूलाई हार्दिक अनुरोध पनि के गर्न चाहन्छु भने अब तपाईँहरू पनि एउटा स्वाभिमानी दलित समुदायको नेता बन्नुपर्छ। कसैले कुखुरा काट्यो, कसैले राँगा काट्यो, कसैले के काट्यो त्यतापट्टि नलैकन तपाईँहरू पनि एउटा स्वाभिमानी नेपाली वडावासी भएर अगाडि बढ्नको लागि मैले अनुरोध गर्दछु। त्यसमा के गर्नुपर्छ, तपाईँहरूलाई प्रशिक्षण दिनुपर्छ, नेतृत्व विकासको तालिम दिनुपर्छ र तपाईँहरूलाई चाहिँ आय आर्जनको तालिमहरू दिनुपर्छ र तपाईँको विकासको लागि समितिमा कसरी आबद्ध गराउनुपर्छ। र मैले अघि नै रिता बहिनीले भन्नुभयो, उहाँ पनि पहिला सुरु सुरुमा बोल्न डराउने, खुसी पनि लागेको छ। यो क्षेत्रमा पनि अब लिडरहरू उत्पादन हुँदैछन्। अब हामीलाई विकास हिजोको तुलनामा केही विकास अगाडि सरेको छ, तपाईँहरूले कल्पना गरिसक्नु भएको छ, तर सोचे जति विकास अझ गर्न सकिएको छैन। अझ हामीलाई लाग्छ यो अँधेरी भन्ज्याङको धैरेनीमा मोटरेबल बाटो अहिले पक्की नाली हुँदैछ। यता शीतल नगरबाट बाटो गत वर्ष पनि बजेट परेको छ, यस वर्ष पनि बजेट परेको छ। यही पराशर मार्ग अब वर्ल्ड ब्याङ्कमा परेको छ, यो कालोपत्रे हुँदैछ। यही सुन्दरी गएर लिफ्टिङ खानेपानी योजना तपाईँहरूको घर झन्डै 80 देखि 90 घर धुरीमा मिटर सिस्टमको धारा जडान भएर पिउने पानीको व्यवस्था भइसकेको छ र जनता आधारभूत विद्यालय व्यवस्थित भइसकेको छ। अब हामीले चाहिँ राम्चेको खानेपानीको विकल्पमा चिसापानी देवीडाँडा लिफ्टिङ खानेपानी योजना सुरु भइराखेको छ, त्यहाँ धमाधम काम भएको छ। त्यसको एउटा पाइपलाइन चाहिँ सिधै धैरेनीको च्याम्बर हाम्रो ट्याङ्कीमा हाल्ने कार्यक्रम छ। अब विकास तपाईँहरूको अब स्टिलका पोलहरू र नयाँ विस्तारहरू कहीँ छुटपुट भएका पनि भएका छन् र कतै नपुगेको ठाउँमा बाटो पनि पुर्याइएको छ, त्यसलाई स्तरीकरण गर्न बाँकी छ। अब विकासले अलिकति बामे सरेको छ, यो मैले यहाँहरूलाई विश्वास पनि गर्न चाहन्छु। र यहाँ शान्ति सुरक्षाका विषयमा पनि मैले पटक पटक यहाँ आउने गरेको छु। तपाईँहरूसँग धेरै मेरो यो माया ममता साटिसकेको छ। इभन नेपाली काङ्ग्रेसको व्यास नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर हामी विजय भएका छौँ। म यहाँ आउनु भनेको वडा अध्यक्ष मात्रै होइन, नेपाली काङ्ग्रेसको प्रतिनिधि आएको हो भनेर यहाँहरूले सोधिदिनुपर्छ। र आगामी दिनमा पनि तपाईँहरूसँग सँगै बसेर आज प्रवेश हुनुभएका साथीहरूलाई हामीले नयाँ पुरानो हिजो आएको अस्तिको यो भन्दैनौँ। अब सबै हामी एउटै घरका परिवारका सदस्य भयौँ। यहाँ यो ठुलो यो सानो होइन, ठुलो र सानो त कर्मले गर्छ र पदले गर्छ। हामी सबै नेपाली काङ्ग्रेसका सदस्य हौँ। यसरी पार्टीले तपाईँहरूलाई विश्वास दिनेछ र कुनै यहाँ माले मसाले मण्डलीहरू आएर तपाईँलाई तर्साउने काम गर्यो भने मेरो नम्बर तपाईँहरूसँग छ। पहिला म तपाईँहरूलाई बचाउनमा वडा अध्यक्षको हैसियतले, नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को सचिवको हैसियतले म यो ठाउँमा उपस्थित हुनेछु। र भोलि कसैले झुट्टा आश्वासन दिएर तपाईँहरू भुलभुलाइमा नलाग्नु होला। आउँछन् राजनीतिमा धेरै चुनौतीहरू आउन सक्छन्, ती चुनौतीहरूलाई पार गर्नुहोस्। तपाईँहरू लिडर बन्नुपर्छ, दलित समुदायमा अगुवा भएर निस्किनुहोस्। त्यही दलित समुदायको रामकृष्ण विक उहाँ चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ। आजका विशिष्ट अतिथि आदरणीय डोबाटे विक दाजु गण्डकी प्रदेशको मान्य सांसद पनि हुनुहुन्छ र हाम्रै समुदायबाट धेरै अगाडि नेताहरू पनि उत्पादन भइसक्नु भएको छ। हिजो नेताहरूले गरेनन् गर्दैनन् भन्ने कुराहरूलाई हामीले चिरिसकेका छौँ। हिजोको परिस्थिति र आजको परिस्थिति फरक पनि छ।
हिजो पैसा कम आउँथ्यो, अहिले बजेट अलिक बढी आउँछ। अहिले सङ्घीय संरचनाको मोडल अनुसार वडामा पनि पैसाहरू आउने हुनाले काम गर्न सजिलो भएको छ। र मैले धेरै इन्द्रको अगाडि स्वर्ग
लिएर बसेको थियो। यो जुन कम्युनिस्ट सरकार, यसले भ्रष्टाचार गर्ने, महिलाहरूलाई केही हिंसा गर्ने, बलात्कृत हुने, कहीँ पनि केही पनि राम्रो काम नगरेका कारणले अहिले आफै आफैमा एकदम विभाजित भएर नेपाली काँग्रेस यो देश चलाउने एकदम पहिलो पार्टी भएर अहिले यो देशमा सरकार नेपाली काँग्रेसको बनेको छ। आखिर यो देशलाई नेपाली काँग्रेस आवश्यक छ भन्ने कुरा अहिलेको यो बहुमतको सरकार जुन कम्युनिस्ट पार्टीको बनेको थियो, यो लथालिङ्ग बनेर हामीलाई चाहिँ अवसर आएको छ। अब तपाई सबै म आदरणीय व्यक्तित्व अँधेरी भन्ज्याङ वार्ड नम्बर 10 मा यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई भन्न चाहन्छु, नेपाली काँग्रेसले नै यो देशमा शासन गर्छ। लोकतान्त्रिक पार्टी सबैलाई समावेशी रूपमा दलित जनजाति सबैलाई, हाम्रो आदरणीय दाजु दोबाटे विक अहिले गण्डकी प्रदेशको मान्य सांसद हुनुभएको छ, अर्को जनजातिबाट सरिता गुरुङ हुनुभएको छ, सबैलाई समेटेर अगाडि बढाउने नेपाली काँग्रेस पार्टी नै हो। यहाँहरूले पनि एकदमै दुई चारजना ती कम्युनिस्ट भनाउँदा जो भणुवा हिजोको दिनमा यो देशमा औषधि जस्तो किट खरिद गर्दा पनि नाफा खाएर भ्रष्टाचार गरेर भ्रष्टाचारले देशलाई डुबाएको छ। जता हेऱ्यो भ्रष्टाचार, जता हेऱ्यो भ्रष्टाचार, यो कम्युनिस्ट सरकारले गरेर अहिले छिन्न भिन्न भएर देशमा शासन चलाउन पनि नसकेर उसले चाहिँ छोडेर भागेको अवस्था छ।
मा आएर यहाँहरूसँग भेटघाट हुने र यहाँहरूको केही कुराहरू सुन्ने, आफ्नो पनि केही सुझावहरू राख्ने जुन अवसर प्राप्त भयो, यसका लागि आयोजक नेपाली काँग्रेस वडा नम्बर 10 का कार्य समितिलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। धेरै साथीहरू धेरै कुराहरू राखिसक्नुभयो, महत्त्वपूर्ण कुराहरू अझै यहाँहरूले सुन्न बाँकी नै छ। मैले लामो कुरा राख्न गइरहेको छैन र मैले यो पार्टी प्रवेश किन भनिनँ भने हाम्रो कार्यकालको यो 9 नम्बर वडा, यो 9 नम्बर वडाको वडा सभापति रामचन्द्र पोखरेल हुनुहुन्थ्यो। उहाँ जिल्ला विकासको सभापति भइसकेपछि त्यो बेलामा नगर प्रमुखले नै वडाको अध्यक्षको हैसियतले वडा हेर्नु पर्थ्यो। त्यसैले पुरानो यो वडाको म घर घर दैलो दैलो गल्ली गल्ली सबै चारेर काम गरेको वडा भएको हुनाले र तत्कालीन अवस्थामा कम्तीमा पनि 90% भोट, 90-95% भोट काङ्ग्रेसलाई दिलाउने ठाउँ र हामीले संरक्षण गर्न नसकेर जसरी एउटा घारको मौरी चाहिँ गोल फुटेर अर्कोतिर जान्छ, त्यस्तै खालको अवस्था हामीले चाहिने संरक्षण गर्न नसकेर केही साथीहरू तितर बितर भएर केही समयको लागि बाहिर जानुभएको रहेछ। आज फेरि पुनः सम्झिएर आफ्नै पुरानो घरमा जुन प्रवेश गर्नुभएको छ, त्यसैले म उहाँहरूलाई नवप्रवेशी भन्दिनँ कि हाम्रो पनि कमी कमजोरीको कारणले, हाम्रो पार्टीले पनि संरक्षण गर्न नसकेको कारणले तपाईँहरू अलिकति विखण्डित भएर बाहिर जानुभयो। आज फेरि पुनः आफ्नै घर सम्झेर जुन आउनुभयो, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज यसो हेरिरहेको छु, मेरो कार्यकालको पुरानो पुरानो दाजुभाइ दिदीबहिनीहरू कम मात्रै देखेको छु, दुई चारजनाको मात्रै मैले यहाँ चिनेको अनुहार देखेँ। र तपाईँ भाइ छोराछोरीहरू जो हुनुहुन्छ, चार पाँचजना यहाँको स्थानीय भाइ बहिनीहरूले बोल्नुभयो, मलाई बडो खुसी पनि लाग्यो होइन, उहाँहरूको धेरै प्रगति भइसकेको छ। वास्तवमा हामीले नगरपालिका भइसकेपछि युद्ध स्तरमा यहाँ हामीले काम सुरु गरेका थियौँ। उदाहरणको लागि यहाँको आहालेको स्कुलमा अब हर्कबहादुर विकजी, यहाँकै यहाँ दलितहरूको अलिकति बाहुल्यता भएको हुनाले हामीले हर्कबहादुर विकलाई स्कुलको अध्यक्ष बनायौँ। स्कुल भवन पनि नयाँ बनायौँ, बाटो खानेपानी सबै सुरु गरेका थियौँ र बिचमा अलिकति चुनाव पनि भएन, यस्तै यस्तै भएर केही विखण्डित भएको यहाँ महसुस गरेँ। र मैले दुई तिनवटा मात्रै कुरा भनेर बिदा हुन्छु यहाँबाट। वास्तवमा यो ठाउँ दलित र चाहिँ जनजातिको बाहुल्यता भएको यो एरिया, केही कुराहरू यहाँहरूको आर्थिक अवस्था र विभिन्न कारणमा पछि परेको महसुस मैले पनि गरेको छु। र यो एकदमै काङ्ग्रेसको उर्वरा भुरी शक्ति भएको ठाउँ भएर पनि अब हाम्रै कारणले अलिकति पछाडि परेको महसुस मैले पनि गरेँ, यहाँहरूले पक्कै पनि गर्नुभएको छ। र एकपटक मैले गजौडेबाट रामचन्द्र पौडेल दाई यताडी अँधेरी भन्ने भएर जाउँ भनेर यो त्यहाँको कार्यक्रम सकिएर यहाँ आउँदाखेरि केही 10-15 जना साथीहरू यहाँ चौतारामा बसेको देखेँ र पौडेल दाई र म हामी 3-4 जना आएको थियौँ। हामी यो चौतारामा एकछिन बस्यौँ र साथीहरू त हामीतिर हेर्नुभन्दा अन्त अन्त हेर्ने गर्नुभयो, किन यस्तो भयो त भनेको यहाँ त चाहिँ बर्बाद भइसकेका रहेछ। र मैले मेरो कार्यकाल 54 सालमा सकिएपछि ध्रुव वाग्लेजीलाई चुनाव प्रचार प्रसारको लागि ध्रुव वाग्ले नयाँ नगर प्रमुखको उम्मेदवार लिएर म आएको थिएँ। यही चौतारामा धेरै ठुलो भेला थियो। त्यो भेला सम्पन्न भइसकेपछि हाम्रो फलौचौरमा बस्ने बास बस्ने कार्यक्रम थियो। त्यो दिन हाम्रो समुद्र सर पहिलो पटक पनि वडा अध्यक्ष, त्यो बेलाको पनि दोस्रो पटक पनि चाहिँ उहाँ उम्मेदवार हुनुहुन्थ्यो। अनि मलाई यहाँको आमा समूहहरूले एकछिन पख्नु सर तपाईँ भन्नुभयो र उहाँहरू सबैलाई पठाएर म बसेँ। यहाँ एकछिन बसेपछि कमसेकम 50-60 जना आमा समूहका महिला दिदीबहिनीहरूले एउटा गरुङ्ग माला बनाउनु भएछ। त्यो माला लगाइदिएर मलाई विदाई गर्नुभयो र हामीले अब ध्रुव वाग्ले पनि चिन्दैनौँ, अरू पनि चिन्दैनौँ, हामीलाई तपाईँले संरक्षण गर्नुपर्छ, हाम्रो अभिभावक तपाईँ नै हो भनेर बडो बिलौना गरेर मलाई विदाई गर्नुभयो। अनि साँझ साँझ पर्न लाग्यो, अनि पहेँलो पहेँलो घाम थियो। म एक्लै यहाँबाट यो ओह्रालो झर्दाखेरि मेरो आँखाबाट आँसु आयो। मैले के सम्झेर आँसु आयो भने म त बरभन्ज्याङमा जन्मिएको हुर्किएको, त्यहाँ हाम्रो गाउँमा मगर गाउँ थियो, मगरहरू धेरै जस्तो लाउरे हुने, छुट्टीमा आएर बस्यो। अनि त्यसपछि छुट्टी सकिएपछि त्यसरी नै माला लगाएर चाहिँ यसो पछाडि फर्किँदै हेर्दै रुमालले आँखा पुछ्दै लाहुर जान्थ्यो। त्यस्तै मेरो पनि एक कार्यकाल काम गरेँ, कहीँ बाटोघाटो पानी पँधेरो थिएन, सबैको सहयोगले केही काम पनि गरियो। र मैले मेरो आफ्नै पनि कारणले म होइन अब ध्रुवजी है भनेर उहाँलाई टिकट दिलाएर चाहिँ मैले चाहिँ एक कार्यकाल काम गरेर छोडेँ। र मलाई साँच्चै न नगरवासीले, पिछडिएको वर्गले, दिदीबहिनी दाजुभाइहरूले छोड्नु नचाहँदा नचाहँदै पनि मैले छोडेर जानु पर्यो जस्तो लागेर म एक्लै आँसु झार्दै गएँ। अनि उताबाट समुद्र सरको टोलीहरू त्यो बेलाको 4 र 9 को सिमाना त्यो खोल्सीमा हामीलाई लिन आउनु भएको रहेछ। र मैले त्यो चाहिँ माला चाहिँ समुद्र गोदारलाई लगाइदिएर यो विजयको माला हो भनेर मैले लगाइदिएँ। र त्यो माला लगाइसकेपछि हामी गयौँ र रामशरण अधिकारीको घरमा हाम्रो बास भयो। र त्यो बेलामा चाहिँ एमालेहरू त्यहाँ उफ्रिरहेको अवस्था र तम्बार दरे उपप्रमुखलाई रातामाटाको गाउँतिर बास गर्न पठाइयो। हामीहरू रामशरणजी घरमा बस्यौँ। राति आएर तम्बारजीलाई घर घेरेछ। घर घेरेपछि भोलिपल्ट बिहान फेरि चाहिँ नै ल यस्तो यस्तो भयो भन्न रामशरणजीका सबै रातामाटाको साथीहरू उपप्रमुख तम्बार दरैजी समेत आएपछि म चाहिँ डिसिजन चाहिँ चाँडै गर्थेँ क्या, निर्णय चाँडै गर्ने मान्छे। ल त्यसो भए आज यो स्कुल बिदा, यहीँबाट नारा जुलुस सहित चाहिँ अब चाहिँ चुनावी आन्दोलन छेड्नुपर्छ भनेर हामीले यहीँ फरौचौरबाट नारा जुलुस साथ अहिले वडा कार्यालय भएको भवन भएको ठाउँमा गएर आमसभा गरियो।
राजु विक भनिदिन्छ,
नयाँ हो र
नयाँ नलिएको रहेछ, लिन खोजेको।
त्यसै गरी राजु विक
यहीँ दिइहाल्नु।
ताली ताली।
त्यसले गर्दा नै मलाई आज जसरी यो पार्टी प्रवेशको सन्दर्भमा हुन त यहाँ हाम्रो चिजबहादुरजीले बालकृष्णजीले भनिसक्नु भएको छ, पार्टी प्रवेशको सन्दर्भलाई लिएर यहाँ कुरा गरिरहँदा मलाई कता कता अनौठो जस्तो पनि यहाँ लागेको छ। किनभने यो एउटा प्रजातन्त्र र नेपाली काँग्रेसको उर्वर भूमि, यहाँ अरू पार्टी नै छैन जस्तो मलाई लाग्थ्यो। तर हामी कतै अल्मलिएछौँ कि हामी पनि यसमा हाम्रो पनि सिधा सम्पर्क हुन सकिन्छ कि जस्तो पनि मलाई अनुभूति भएको छ। किनभने यहाँ अहिले मैले यहाँ देखिरहेको छैन, यहाँ पार्वती आमा हुनुहुन्थ्यो, लट्ठी टेकेर नै आउने उहाँहरू जहिले पनि पिनबहादुरजी हुनुहुन्थ्यो, उहाँको बुवा लगायत थुप्रै अग्रज बुवाहरू हुनुहुन्थ्यो। यहाँ सम्पूर्ण यहाँका दलितहरू सबै एउटा नेपाली काँग्रेसको आस्था र विश्वास राख्ने यो क्षेत्र यहाँ अथवा जनजाति हुने यहाँ सम्पूर्ण वर्ग समुदाय नेपाली काँग्रेसप्रति अहिले जति यहाँ उपस्थिति दाजुभाइ दिदीहरू नेपाली काँग्रेस समर्पित यो चाहिँ क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँ पनि यो बिचमा निश्चय पनि हाम्रा युवा भाइहरू कतै छटपटिएर भौतरिएर बाटो बिराउनु भएको रहेछ र उहाँहरूले भनिसक्नु भएको छ, हामी मौरीको घारबाट फुत्किएर हिँड्दा आखिर यहाँ त्यही घारमा हामी आएका छौँ भन्ने कुरा पनि यहाँ राख्नु भएको छ। ज्यादै मार्मिक कुराहरू राख्नु भएको छ। त्यसको लागि पनि म यहाँ भाइहरूले जसरी फेरि आफ्नै घर सम्झेर, आफ्नै गोठ र आफ्नै थलो सम्झिएर तपाईँहरू नेपाली काँग्रेसको एउटा चार तारे झन्डा र छत्र छायामा जसरी फेरि चाहिँ आउनु भएको छ, यहाँको लागि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा जुन विकास निर्माण कामहरूको कुराहरू पनि यहाँ उठेको छ, निश्चय पनि अघि हाम्रो प्रथम नगर प्रमुखजीले भनिसक्नु भएको छ, जुन बेलामा 48 सालको निर्वाचनपछि दुई कार्यकाल जनप्रतिनिधि भएको अवस्था थियो, त्यो बेलाको बजेटहरू एकदम निम्न र सीमित बजेट कारणले विकास निर्माण अगाडि बढ्न सकेको अवस्था थिएन। त्यसपछि झन्डै 15 वर्ष जति जनप्रतिनिधि विहीन भएको अवस्था र कर्मचारीहरूले चाहिँ काम गरिरहेको अवस्थाले गर्दा निश्चय पनि यो क्षेत्रको विकास निर्माण पछि परेको र थुप्रै विकास निर्माण पछि परेको अवस्था थियो। त्यसपछि अहिले जबसम्म 74 सालको निर्वाचनपछि तिनटै तहका निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइरहेको अवस्थामा विशेष गरेर यस वडाका वडा अध्यक्ष र अहिलेको हाम्रो नगरपालिका प्रमुखज्यू जसरी चाहिँ यहाँ निर्वाचित भएर आइसकेपछि तीव्र नगरले चाहिँ विकासको गतिलाई तीव्र रूपबाट अगाडि बढिरहेको अवस्था छ। अझै विकास निर्माण कामहरू भनेको कहिल्यै पनि सम्पन्न र पुरा भइरहने चिजहरू होइन, त्यसले दिन प्रतिदिन विकासले आफूले माग गरेको हुन्छ। तथापि आफ्नो क्षमताले भ्याएसम्म नगरपालिकाले विकासलाई तीव्र अगाडि बढाइरहेको अवस्थामा हामीलाई पनि तपाईँहरूले प्रदेशकोमा निर्वाचित गराएर पठाइसकेपछि हामीले पनि प्रदेशबाट हुने खालका विकास निर्माणहरूलाई हामीले पनि त्यही ढङ्गबाट अगाडि बढाइरहेका छौँ। जस्तै यो बाटो अहिले एम्बुलेन्स आउन सक्दैन भन्ने कुराहरू उठेको छ। अहिले तत्कालै यसलाई एम्बुलेन्सहरू सहज ढङ्गबाट हिँडाउने अवस्था गरिसकेपछि चाहिँ जसरी अब यो बाटो एकदम पिच भएर अगाडि बढ्ने अवस्था छ। अर्को दुम्सी चौरबाट तालगारी पोखरी फाँटा दुम्सी चौरबाट यहाँ लामी डाँडामा यो बाटोलाई बजेटहरू चाहिँ विनियोजन भएको छ, यो बाटो जोडिँदैछ। अर्को अँधेरी के अरे यो कलिस्ती पुलबाट यताबाट बाटो जोडिँदै धैर्य नै हामीले पुर्याउँदैछौँ। त्यसकारण विकास निर्माणलाई हामीले तीव्र गति दिइरहेको अवस्था।
एमाले भन्यो, काङ्ग्रेस भन्यो, मैले टोल अध्यक्षलाई भन्दा उसको कुरा नमिल्ने, मैले भन्दाखेरि मेरो कुरा नमिल्ने त्यस्तो थियो। अहिले चाहिँ एउटै पार्टीमा भएको कारणले यहाँ अध्यक्षज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, एकदम स्वागतम गर्छु। र यो कार्यक्रममा एकदम यहाँहरूको जोड बिजोड उपस्थिति भएको देखेर पनि एकदम खुसी लागेको छ। र यसै गरी कार्यक्रमहरूमा धेरै धेरै नभए पनि बेला बेलामा यहाँहरूले निकै महिलालाई अगाडि बढोस् भनेर एकदम हेरिदिने तालिमहरू र एकदम नेतृत्व विकास कसरी गर्न सकिन्छ भन्ने, महिलाहरूलाई पनि अधिकार कसरी देखाउन सकिन्छ, चिनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूले एकदम ध्यानाकर्षण गराइदिनु हुनेछ, यो आशा विश्वास गरेका छौँ। र यहाँहरू सबैहरूलाई धन्यवाद दिँदै म यो अँधेरी भन्ज्याङलाई उज्यालो भन्ज्याङ देख्न पाऊँ आगामी दिनहरूमा है। यहाँहरूको आशा भरोसा विश्वासमा हामी पनि चल्नेछौँ। यहाँले साथ दिए हामी पनि एकदम तम तयार भएर हामी जे जहाँ जानुपर्ने हो, हामी पनि कसलाई जिताउनु पर्ने हो हाम्रो ठाउँमा छ है। यहाँहरूको एकदम।
अनुरोध गर्छु।
राजु विक भनिदिनु सर।
नयाँ हो र?
नयाँ नलिएको रहेछ, लिन खोजेको
त्यसै गरी राजु विक
यहीँ दिइहाल्नु।
ताली ताली।
यहाँ साथीहरू आज नेपाली काँग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँले जसरी नेपाली काँग्रेसलाई विश्वास गरेर यहाँ प्रवेश गर्नुभएको छ, हामी वडाको तर्फबाट यहाँलाई सदैव यहाँहरूका आशा भरोसाहरूलाई हामीले पूर्ण रूपमा पुरा गर्ने हामी वडाको तर्फबाट हार्दिक विश्वास दिलाउन चाहन्छौँ। र आज यस कार्यक्रममा एउटा वडाको कार्यक्रमलाई ठुलो महत्त्व ठानेर नेपाली काँग्रेस जिल्ला कार्य समितिका सभापति ज्यू लगायत व्यासमा आसीन हुने सम्पूर्ण अतिथिज्यूहरूले आफ्नो अमूल्य समय दिई यसलाई महत्त्व दिई उपस्थित हुनुभएकोमा म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गर्नुभएको छ। म यहाँहरू सबैलाई नेपाली काङ्ग्रेसको यो अभियानमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। तपाईहरूलाई अघि हाम्रो चिजबहादुरजीले भन्नुभयो बडो रमाइलोसँग मिठोसँग कि यो हलो जुवा कतकता के के भएको थियो, अब एक ठाउँमा आयो है भन्नुभएको छ। त्यो अत्यन्तै राम्रो कुरा, किनभने वडाको जनप्रतिनिधिसँग यहाँको टोल संस्थाहरू, यहाँको गाउँले दाजुभाइ दिदीबहिनीहरूको कुराकानी नमिल्दा, त्यो ब्लड ग्रुप नमिल्दा भन्छ कि डिएनए नमिल्दा भन्छ। त्यो डिएनए मिलेन भने बाउ छोराको पनि नाता हुँदैन। त्यस्तो अवस्था रह्यो नगरपालिकामा हामी थियौँ। तर प्रदेश र केन्द्र सरकारमा 3-3.5 वर्षसम्म नेकपा एमालेकै सरकार थियो। यो अवस्थामा उल्लेख्य केन्द्र या प्रदेशबाट आएको विकासको कुनै अनुभूति तपाईहरुले एकातिर गर्न सक्नु भएन। अर्कोतर्फ हामीले पनि तपाईहरुसँग खुलेर विकासको बारेमा छलफल गर्न सकेनौँ। यो अलिअलि अमेल भइरहेकै हो। अघि हाम्रो आमा समूहको रिताजीले भन्नुभयो टोल संस्थाले एक थोक भन्ने, आमा समूहले अर्को थोक भन्ने, कुरै मिलेको थिएन, अब कति राम्रो मिल्यो भन्नुभयो। उहाँले प्रष्ट कुरो जरो समातेर बोल्नुभयो उहाँले, होइन? त्यतिखेर हाम्रो बालकिशनजीले खुसी भएर हात पनि हल्लाउनु भयो, अब फरक छैन है भन्नुभयो। त्यसैले यो डिएनए मिल्या छ, त्यो म पहिला तपाईँहरूलाई त्यसका लागि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले सही निर्णय लिनुभयो। तपाईँहरूले कति पनि आफू विचलित हुने कुरा गर्न जरुरी छैन। फेरि यसमा मैले अर्को सन्दर्भ जोड्न चाहन्छु। तपाईँहरूलाई अघि हाम्रो बालकिशनजीले गरेको भाषणबाट मैले के बुझाएँ भने तपाईँहरूलाई रोक्नका लागि यो हाम्रो बिचको यो डिएनए मिलाउन, हल गोरु नारा जुवा के हो हाम्रो चिजीले भने जस्तै यो मिलाउने कुरामा नजाऊ, नहिँड, त्यतातिर नलाग, मै हुँ मैले गर्छु भनेर धेरै पटक ठुल्ठुला फोन आएछन्। ठुल्ठुला भनेको तथाकथित ठुला, म त्यस्तालाई ठुला भन्दिनँ। यसरी चाहिँ जुन तपाईँहरू हामीसँग सद्भाव मित्रता गर्न चाहने तर त्यसलाई रोक्न चाहने पनि एउटा पक्ष यहाँ देखियो। तपाईँहरूको विश्वासले, तपाईँहरूको आस्थाले, तपाईँहरूको गतिविधिले, तपाईँहरूको पहलले, तपाईँहरूकै प्रतिबद्धताले आज वास्तवमा तपाईँहरूसँग हामी तपाईँहरूलाई स्वागत गर्न तपाईँहरूकै ठाउँमा आएछौँ। हामी दमौलीमा पार्टी अफिसमा गएर, कुनै चौरमा गएर, कुनै कार्यक्रममा गएर तपाईँहरूलाई हामीले स्वागत गरेका छैनौँ। तपाईँहरू भएकै ठाउँमा हामी तपाईँहरूलाई स्वागत गर्न आएका छौँ र यो काममा सहयोग पुर्याउने हाम्रो यहाँ अरू केही पर्दाभित्रका साथीहरू हुनुहुन्छ, पर्दा बाहिर हाम्रो तुलसीजी, खड्गबहादुर दाई लगायत हाम्रो पार्टीका जति पनि साथीहरू हुनुहुन्छ, ईश्वरजीहरू, प्रेमजीहरू लगायत जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो खेमजी जति पनि साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाभित्र यस्तै सपनाका कुराले
वडा नम्बर 11 मा केही साथीहरू धेरै लामो समयसम्म काँग्रेससँग रसबस उठबस गरेर आएका साथीहरूले एउटा बाटो पिच गरिदिन्छु, नाला बनाइदिन्छु भन्ने भरमा त्यतापट्टि प्रवेश गर्नुभएको थाहा छ। नत्र नगरपालिकाभित्र साथीहरू चाहिँ काँग्रेसबाट घट्नु भएको छैन, काँग्रेसतिरै आकर्षित भएर आउनुभएको हामीले अनुभूति गरेका छौँ। यो अभियानमा यहाँ र अहिले हामी चुनाव पनि छैन, अहिले हामीले अरू कुनै कुरा गर्नु पनि छैन, तर तपाईँहरूलाई स्वागत गर्ने अवसर हामीले पाएका छौँ। यो एउटा तनहुँको व्यास नगरपालिकाको काम अभियान यहाँका पार्टीका साथीहरूले देखाउनु भएको विश्वास, चरित्र, आचरणले हामी एक ठाउँमा हुन पुगेका छौँ। मैले त्यो अनुभूति गरेको छु, अघि साथीहरूले भनी पनि सक्नु भएको छ। अब आज पार्टीमा हामीले स्वागत गरेका साथीहरू, स्वागत गरेको भनेको जहिले पनि घरमा स्वागत गरिन्छ, उहाँहरूलाई आदर सम्मान गरिन्छ। घरमा आउने साथीलाई हामी त पुराना मान्छे भनेर घरका मान्छेले कहिले पनि असम्मान गर्ने कुरा गर्दैन। त्यसो भएर यहाँ स्वागत कार्यक्रम भनेको छ। अहिले तारा दाइले स्वागत भन्छु है, म त प्रवेश भन्दिनँ भन्नुभएको थियो। यो स्वागत गर्दाखेरि जो साथीहरू हाम्रो यो अभियानमा समावेश हुनुभएको छ ती साथीहरू त्यहाँ बाटो छोड्नुपर्ने हो कि ती साथीहरूलाई कुनै पनि किसिमको भावनात्मक ठेस पुग्ने खालको काम कारबाही गतिविधि हाम्रो यहाँ पार्टीका पुराना साथी र हाम्रो पार्टीका ओडाका नेतृत्वगण जिल्ला र केन्द्र कतैबाट पनि नहोस्, त्यो म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो रामचन्द्र पोखरेल दाई, मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल सर, बिहान मात्रै आएर डाक्टर जगदीशसँग मेरो कुराकानी भएको थियो र हाम्रो काशी दाई, यो प्रदेशको काशीराम श्रेष्ठ, मोतीकुमार बुवाको छोरा, उहाँहरू सबैले शुभकामना र स्वागत पनि भन्नुभएको छ म मार्फत, त्यो पनि तपाईँहरूलाई म सूचना दिन चाहन्छु। अब अहिले सबै ठाउँमा के हुन्छ भने पार्टी प्रवेश गर्ने बेलामा अर्को पार्टीलाई बढी गाली गर्ने कुरा हुन्छ। यहाँ हामीलाई गाली गर्दै दुई चारजना मान्छे त्यतातिर गएको हामीलाई घटना परिघटनाहरू थाहा छ। हामी गाली गर्दैनौँ, तर तथ्य जे हो त्यो हामी भन्छौँ। नेपाली कङ्ग्रेसले 2007 सालमा राणाहरूको त्यो हुकुमी शासनका विरुद्ध लडाइँ गरेको हो, जिउ जोखिममा पारेको हो, कैयौँ मानिस शहीद हुनुभयो। 2015 सालमा बल्ल बल्ल चुनाव भयो, नेपाली काङ्ग्रेसले 2/3 विजय हासिल गर्यो, तर त्यसले कामै गर्नु पाएन। 17 सालमा हठात तपाईँको बन्द भयो। खड्गबहादुर दाईहरू त्यसको साक्षी हुनुहुन्छ। 18 सालको आन्दोलनमा हाम्रो कैयौँ साथीहरू तनहुँका यो लोकतान्त्रिक आन्दोलन र अभियानमा शहीद हुनुभयो। चन्द्रबहादुर सार्की दलित मध्येबाटै पनि यो आन्दोलनमा शहीद हुनुभएको छ। उहाँको सम्झनामा हामीले आदिकवि भानुभक्त क्याम्पसमा त्यहाँ शहीद चन्द्र छात्रावास भन्ने हामीले स्थापना गरेका छौँ। त्यो लोकतन्त्रमा शहादत हुने व्यक्ति धेरै लामो समयसम्म पञ्चायतले शासन गर्यो। सायद आज सदस्यता लिने सबैले चाहिँ पञ्चायतकै शासनको बेलामा जन्मिनु भयो होला, धेरै जसो अब 40 सालमा जन्म्यो भने त बालकृष्ण होइन, पञ्चायतकै शासनकालमा उहाँ तपाईँहरू जन्मिनु भएको थियो। म चाहिँ त कसो बीपी कोइराला प्रधानमन्त्री भयो होला जन्मिएर छु, तारा दाइ कहिले जन्मिनु पनि होइन, यस्तो परेको छैन। तर के भयो भन्दाखेरि बहुदल आयो, बहुदल आउने बित्तिकै फेरि माओवादीको जनयुद्ध सुरु भयो, काङ्ग्रेसले राम्रोसँग काम गर्नै पाएन, अनि राजाले अधिकार आफ्नो हातमा लिए। यो सबै अभियानमा नेपाली काङ्ग्रेसले जहिले पनि लोकतन्त्रको पक्षमा लडाइँ गर्दै आएका छन्। राजतन्त्र फ्याँक्ने कुरामा पनि यसले सहयोग पुर्यायो। हिजो अनेक कारणहरूले पार्टीको विभाजन भएको थियो, काङ्ग्रेसकै राजाकै कारणले, देशी विदेशीको कारणले, त्यो पनि हामीले पार गऱ्यौँ। जङ्गलमा भएको माओवादीहरू हात हतियार त्यो सारा गरेर उहाँहरूलाई पनि शान्ति प्रक्रियामा हामीले ल्यायौँ। हाम्रै नेतृत्वमा यो अहिलेको संविधान बन्यो, हाम्रै नेतृत्वमा संसदीय निर्वाचन सम्पन्न भयो, पहिलो संविधान पछिको पहिलो संसदीय निर्वाचन, स्थानीय तहको चुनाव पनि सम्पन्न भयो। चुनावमा हामी हार्यौँ होला, तर हामीले त्यो नीति, त्यो सिद्धान्त, त्यो प्रक्रियालाई हामीले छोडेनौँ। यो तथ्य हामीले भन्न कुनै लाज मान्नुपर्ने, शिर निहुराउनु पर्ने अवस्था हाम्रो छैन। कैयौँ मान्छे जेल गएका छन्। हाम्रो गोवर्धन शर्मा आफै यहीँ सर्वस्व हरणमा परेर पछि बहुदल आइसकेपछि उहाँका केही जग्गा जमिन सम्पत्तिहरू फिर्ता भएका छन्। त्यसपछि अहिले चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि केपी ओली र प्रचण्डहरू एक ठाउँमा हुन्। केन्द्रमा करिब 2/3 सरकार उहाँहरूको भयो। हामी यहाँ तनहुँमा सबै चुनाव हार्यौँ। स्थानीय तहको चुनाव त हामीले जित्यौँ, तर माथिका चुनाव सबै हामीले हार्यौँ। हारेपछि त प्रदेश सरकार केन्द्र सरकार चलाउनेहरूले आफै झगडा, अहिले चिजुले भन्नुभयो नि, तिमीहरू एकले अर्कालाई गाली गरिरहने, हामी तिमीहरूको लागि मिलिरहनु पर्ने, हामी यहाँ चाहिँ लागिरहनु पर्ने भनेर उहाँले बडो राम्रो मार्मिक कुरा भन्नुभएको छ, राजनीतिक कुरा गर्नुभएको छ, बुझेको कुरा गर्नुभएको छ, चेतनाको कुरा गर्नुभएको छ। त्यसपछि उहाँहरू चाहिँ प्रचण्ड र केपी संसदै विघटन गरिदियो। संसदको चाहिँ कैयौँ कानुनहरू पास गर्ने संसदै बिचमै अन्त गरिदिनु भयो। आफू खुसी संवैधानिक नियुक्तिहरू गर्नुभयो, जहाँ भ्रष्टाचार गर्न पाइन्छ त्यस्ता मान्छेहरू ल्याउनु भयो। अब अहिले हुँदा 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 अहिले फेरि काङ्ग्रेस, हामी त सरकारमा जान चाहेकै थिएनौँ, हामीले पत्याएको पनि थिएनौँ। फेरि माओवादीलाई चाहिँ अलग गरिदिएपछि त उहाँहरू फुटेपछि त बहुमत त एमालेको भएन। अनि प्रचण्डजी समेत हामीसँग मिल्नुभयो। प्रदेश सरकार हामीले केन्द्रमा बनाउन पायौँ। यहीँ जन्मेको मान्छे, यहीँ माथि हो कि तल हो, यही ठाउँमा खडेबाबु दाइलाई थाहा होला, अर्जल चौर जन्मिया हो कि यहीँ रामची जन्मिया हो कृष्णचन्द्र पोखरेल, अर्जल चौर जन्मेको मान्छे तपाईँको अहिले यहाँको मुख्यमन्त्री हो। त्यसपछि अहिले हुँदा हुँदा फेरि पछि शेरबहादुर देउवा फेरि उहाँहरूको कटाक्ष झगडा दङ्गा फसादले हाम्रो कारणले होइन, फेरि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। केपी ओलीको इसारामा केपी ओलीलाई बचाउनका लागि हामीले भोट हालेको सांसद किसानजी तपाईँको चाहिँ सांसद अपहरण गर्ने कार्यमा समेत उहाँ संलग्न हुनुभयो भनेर अहिले पनि मुद्दा छ। फेरि त्यही किसानजीले अस्ति फेरि शेरबहादुर देउवाजीलाई भोट हालेर बचाउनु भएछ। फेरि ल हेर्नुहोस्, शेरबहादुर देउवालाई भोट हाल्यो। राजनीतिक नैतिकता हेर्नुहोस्। फेरि अहिले भन्दै हुनुहुन्छ त्यो शेरबहादुर हिजो केपी ओलीको अनेक काम गर्दाखेरि पनि मन्त्री हुन पाइन, अब अहिले शेरबहादुरलाई भोट हालेको हुनाले म मन्त्री हुनेवाला छु, एकछिन रोकियो भनेर यहाँ सूचना फोन आइरहेछ। उहाँ फेरि मन्त्री हुने, हिजो उहाँ काङ्ग्रेसै हुनुहुन्थ्यो, केही समय मण्डलै हुनुभयो, क्षेत्रप्रतापको हुँदा केही समय काङ्ग्रेस हुनुभयो, अहिले एमालेमा जानुभयो, देश छोडेर विदेश कहाँ कहाँ जानुभयो अनि के के कमाइ धमाइ गरेर आएपछि फेरि यहाँ हुनुहुन्छ। तन्त्रको आन्दोलन र अभियानमा निरन्तर दुःख पाएको, स्वतन्त्र न्यायपालिका मानव अधिकारका पक्षमा सधैँ लडिरहेको र निर्वाचन हारे पनि सहेर बसिरहने, अवसर आउँदा पनि चुक्न एक दुईजना दुई चारजना व्यक्तिहरूको हाम्रो व्यक्तिगत आचरणहरू, व्यक्तिगत कुरा कमी कमजोरी होला, म सबै कुरा राम्रो छ म भन्दिनँ, तर हामीले नीतिगत र सैद्धान्तिक रूपमा चाहिँ जहिले पनि हामी सही बाटोमा चाहिँ छौँ भन्ने हामीलाई लागेको छ। प्रतिस्पर्धा निश्चय पनि छ, हिजोभन्दा आज प्रतिस्पर्धा अरू अरू पार्टीहरू पनि लोकतन्त्रको नाममै आएका छन्। नाम के के कम्युनिस्ट सम्युनिस्ट माओवादी भने पनि लोकतन्त्रकै यात्रामा छन् अरू पार्टी पनि। लोकतन्त्र नभनेसम्म कोही यहाँ चुनावमा जितेको पनि छैन, माथि गएको पनि छैन। त्यसो भएको हुनाले चाहिँ हामीले, म तपाईँहरूलाई प्रष्ट रूपमा भन्न चाहन्छु, हामी यहीँ गोवर्धन शर्मा कृषि आधुनिकीकरणको नाउँमा अनुसन्धान केन्द्र हामी गरिरहेका छौँ। यही हेम पोखरेलजीको घरदेखि यतापट्टि कलेस्तीबाट यो आउने बाटोलाई हाम्रै पहलमा भइरहेको छ। डुबाटे दाइले होइन यो 25 लाख जति हाल्न पाइने भयो, कता हाल्ने होला? यसो सरले चाहिँ सल्लाह, मैले पनि केही त गमेको छु, तपाईँले पनि यसो केही सल्लाह दिनुहोस् त भन्दा मैले होइन दाइ, अँधेरी भन्ज्याङमा दलित बस्ती छ, हामीले त्यो क्षेत्रलाई अलिकति सम्बोधन गर्न सकेका छैनौँ। त्यो बाटोमा माथि हाम्रो, मैले त्यतिखेर अँधेरी भन्ज्याङ भनेको हाम्रो पार्वती आमालाई मात्रै सम्झेको छु है, अब त चिजु बालकृष्णहरूलाई पनि सम्झौँला, त्यतिखेर मैले पार्वती आमा नै सम्झेको थिएँ।
जसले छोरा गुमाउनु भयो, आज यहाँ देख्न पाइएन बरु, होइन? यो चाहिँ बाटोमा हाल्नुहोस् त भनेपछि अहिले हाम्रो पोखरेलजीहरू हाम्रो उहाँ अध्यक्ष भएर यो बाटो बनाउनु भएको छ। एक दिन म हेर्न पनि आएँ, राम्रै थियो। यो बाटो हामी बनाइरहेका छौँ। यो बाटो अहिले विश्व ब्याङ्कको प्रोजेक्टमा परेर फेरि अलिकति टाइम त लाग्ने भयो, किनभने त्यो 5 वर्ष कार्ययोजना छ, 6-8 महिना गइसकेको छ। अहिले त्यसको टेन्डर प्रक्रियामा अहिले हामी त्यो कन्सल्ट्यान्ट छनौट गरिरहेका छौँ। त्यो कन्सल्ट्यान्ट भनेको यहाँ नेपाली मात्रै हुँदो रहेछ, जर्मनदेखि लिएर कहाँ 24वटा विदेशी कन्सल्ट्यान्टहरूले चाहिँ हामीले चाहिँ यसको सेवा गर्न पाऊँ भनेर उनीहरूले भने हुनाले त्यसको छनौट प्रक्रिया चलिरहेको छ। यो बन्दैछ। यहीँ अहिले पारिपट्टि हामीले एउटा आवासीय विद्यालय, जसको परिवार छैन, अभिभावक छैन, छोराछोरीहरू छन्, नानी बाबुहरू छन्, उनीहरूलाई पढाइ लेखाइको लागि हामीले चाहिँ समता आवासीय विद्यालय भनेर यहीँ सेसमटारमा नजिकै छ, हामी त्यहाँ खोल्न गइरहेका छौँ। तपाईँहरूको यहीँ देवी डाँडाको खानेपानीको कुराहरू चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छ। आज हाम्रो तुलसीजीले देवी डाँडा भन्न बिर्सिनुभयो। नारेश्वर तालमा त्यहाँ ताल बन्दैछ अहिले, त्यहाँ पर्यटकहरू आइजाइ गर्ने, यो बाटोबाट यताबाट गएर यताबाट आउने भनेर यो बाटो पनि हामी ल्याउन सक्छौँ। यहीँ दुम्सी चौरमा हामीले अहिले PCR ल्याबको गरिराखेका छौँ र नगर स्तरीय हस्पिटल हामीले निर्माणको प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसो भएर विकासका यी थुप्रै कामहरू हामीले तपाईँहरूको अगाडि गरिरहेका छौँ। यो मादी नदीको तटबन्ध गरेर मादी नदीलाई व्यवस्थित गर्ने भनेर हामीले भनिरहेका छौँ। यहाँ दिदीबहिनीहरूले यहाँ आमा समूहको के पिठो सिठो मसला धान चामल कुट्ने चाहिँ यसो मेसिन चाहियो भन्नुभएको थियो, त्यो माग गर्नुहोस्, त्यो तुरन्तै हामी गरिदिन्छौँ। यो आमा समूहले तुलसीजीले 40-50 हजारमै आउने रहेछ त्यो भन्नुभएको छ, त्यो हामी त्यो गरिदिन्छौँ। टोल संस्था र अरू आमा समूहहरू मिलेर अरू विकासका सन्दर्भहरूमा आउनुहोस्, हामी सहयोग गर्छौँ। तसर्थ यो सबै विकासमा तपाईँहरूसँग हामी जोडिएर काम गर्न चाहन्छौँ। रामकृष्ण विक, चन्द्रबहादुर परियार, कृष्णमाया परियार, रूपा सुनार, मनकुमारी विक, मनकुमारी कता हुनुहुन्छ?
उता उता ए छेउमा।
शर्मिला, मिनबहादुर दाइ, पार्वती विक, दुर्गा माया, शुक्रजन कुमार, खै शुक्र, कृष्ण विक, कृष्ण पनि जानुभयो? ए ल, फुलमाया, फुलमाया विक, फुलमाया, तिलमाया, ख्यामु विक, ख्यामु भनेको हुनुहुन्छ।
ए मास्क खोल्नु पर्यो सबैले, एकैछिन बरु
मास्क खोला बरु नानी हो।
मास्क खोल्न देखिएन के?
ल होइन होइन सबै
भन्ज्याङमा नेपाली काँग्रेसमा प्रवेश गर्नेहरूको लस्कर लागेको छ।
ठिक छ, भयो भयो, ठिक छ। अब जसले खिचिने हो, अब भाइले हालिदिइहाल्छ। यो अहिले त पहिला पहिला 1 2 3 भनेर एउटा फोटो खिच्यो, अहिले पछि छुट्टा छुट्टै गर्नु।
पार्टी प्रवेश कार्यक्रममा।
त्यतिकै रहँदा रहँदै हामी 90% भनेर हामीले जति चुनाव हुँदा 90% त्यो 9 नम्बरले मत दिन्थ्यो। पछि आएर यहाँ यिनै साथीहरू हाम्रा चाहिँ पूर्व जुन काङ्ग्रेसका साथीहरू थिए, अघि नै हाम्रो चाहिँ बालकृष्ण उसले चाहिँ कुरो गरिसके कि हामी अन्यत्र गएको थियौँ, फेरि यहीँ आफ्नै घरमा आयौँ भनेर जुन भने यो चाहिँ ठिक हो। र तपाईँहरूलाई थाहा छ, यहाँ अस्ति नै तपाईँहरूले जसलाई मत दिनुभएको थियो किसान श्रेष्ठलाई एउटा कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो। प्रमुख अतिथि भएर यहाँ आउँदा के के न पाउँछौँ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ के बोलेर जानुभयो भने मेरो एक महिनाको भत्ता तपाईँहरूलाई हुन्छ भनेर भन्नुभयो। आखिर एक महिनाको भत्ता दिएर जानुभयो। आखिर त्यो भत्ता के गर्नुभयो थाहा छैन, कसले के गर्यो। तर यहाँ जब तपाईँहरूको विकास, मैले अहिले हाम्रो माननीय नुवाटे यहाँ हुनुहुन्छ, तपाईँहरूको जातीय, तपाईँहरूको एउटा बन्धु, उहाँले यहाँ विकास गर्दाखेरि उहाँले चाहिँ प्रदेशबाट मात्रै तपाईँको गत साल कति पार्नुभयो, अहिले पनि करिब करिब 20 लाख रुपियाँ यो बाटोमा परेको छ।
पार्टी सभापति एवं आदरणीय नेताजीहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागतम सुस्वागतम भन्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेसमा नयाँ प्रवेश गर्ने र नेपाली काङ्ग्रेसको साधारण सदस्य नलिएकाहरूले लिने कार्यक्रम यहाँ गरिएको छ र यसमा नयाँ लिने र नेपाली काङ्ग्रेसकोमा प्रवेश गर्नेहरूको नाम क्रमशः वाचन गरेर उ गरिदिनु हुन म व्यास नगरको सभापति ईश्वर पौडेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस पार्टी प्रवेश एवं स्वागत कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिगणहरू, नेतागणहरू, आज यस क्षेत्रमा हामीबाट केही टाढा रहने साथीहरू पनि नेपाली काङ्ग्रेसमा जुन विश्वास गरेर हामीसँग आबद्ध हुनलाई आइरहनु भएको छ, उहाँहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। नेकपा एमालेमा रहेर लामो समयसम्म सक्रिय रूपमा राजनीति गर्नुभएका यसै क्षेत्रका महिला नेत्री जो नेकपा एमालेको व्यास नगर कमिटीको सदस्यको रूपमा पनि रहेर काम गरिसक्नु भएको छ। उहाँ 2074 सालको स्थानीय निकायको निर्वाचनमा नेकपा एमालेको तर्फबाट दलित महिला सदस्य उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँले जुन अब नेपाली काङ्ग्रेसमा नै आबद्ध भएर मैले जुन पार्टीमा हिजोका दिनहरूमा काम गरेको थिएँ त्यो पार्टीको अब मलाई विश्वास रहेन। उनीहरू कम्युनिस्ट होइन, अब कम्युनिस्टको रूपमा अगाडि बढेको आभास भयो र काङ्ग्रेसमा नै आबद्ध रहेर यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छु भनेर जुन नेकपा एमाले व्यास नगर कमिटीका सदस्य एवं यस व्यास 10 का वडा सदस्यका उम्मेदवार महिला नेत्री फुलमाया विकासज्यूको नेतृत्वमा हाम्रा केही साथीहरू 24 जना साथीहरू प्रवेश र साधारण सदस्यताको रूपमा अगाडि बढ्न गइरहनु भएको छ। यसमा नवप्रवेशीहरूलाई अबिर लगाएर स्वागत गरिदिनु हुन यसै कार्यक्रमका
यहाँ दुराको बाग्लो बसिसक्यो। हजुर, त्यही त नि।
विष्णु दुरा,
अब
सुनिल रोका,
प्रवेश तथा स्वागत कार्यक्रममा म हिजो बिसौँ वर्षदेखि नेकपा एमालेमा रहेर काम गरेको थिएँ। धेरै सङ्घर्ष दुःख पार्टीमा आबद्ध भएर कुनै कतै लडक भडक नभएर पार्टीको विभिन्न दुःख सङ्घर्ष झेल्दै 16-17औँ वर्ष पार गर्दा पार्टीले केही गरे जस्तो लागेन, केही गरेन। म यसै टोलमा बसेर 2-3 कार्यकाल टोल अध्यक्ष भएँ, आमा समूहको नेतृत्व लिएँ। एक क्लब दर्ता गर्ने बेलामा विभिन्न धेरै सङ्घर्ष गरेर क्लब दर्ता गरिदिएँ, भाइ बहिनीलाई धेरै काम गरेँ। तर पार्टीले नेकपा एमाले हामीलाई केही गरे जस्तो लागेन। विकास निर्माणको कुरामा धाउनु पर्दा पनि वडा पार्टीसँग कुरा राख्यो, केही कामै नगर्ने, जानुपर्ने हामी नेपाली काङ्ग्रेसतिरै हाम्रा वडा अध्यक्षनिरै धाउनु पर्ने, अनि उहाँसँगै सहयोग माग्नुपर्ने, लक्ष्मी परियारजीसँग सहयोग माग्नुपर्ने त्यस्तो परिस्थिति हुन्थ्यो। हामीलाई कुनै पनि पार्टीले केही कुरामा सहयोग गरेन। अनि आगामी दिनहरूमा हामीले के चाहन्छौँ भने हाम्रो यो टोलको सिङ्गो विकासको लागि हिजो पनि मैले वडा अध्यक्षसँग भन्ने गर्थेँ, तपाईँहरूको लागि हामी हर वक्त छौँ, तपाईँहरूले यो ओझेलमा परेको अँधेरी भन्ज्याङलाई उज्यालो बनाइदिनुहोस् है सर भनेर मैले बारम्बार भन्ने गर्थेँ, उहाँसँग यो रिक्वेस्ट गर्ने गर्थेँ। अनि हाम्रो जुन बित्नुभयो हेमराज पोखरेलज्यू, उहाँ भएको भए सायद यो गाउँ अर्कै रूप फेर्थ्यो होला यो अँधेरी भन्ज्याङले। अहिले हुन त हुनुहुन्छ, हेर्नु भएको छ सरले, टाढाबाट हेर्नु र घरको दैलोमा बसेर हेर्नु धेरै फरक रहेछ, हेर्न त हेर्नु भएको छ। तर पनि अझै एकदम यो गाउँलाई मध्यनजर राखेर यस लामीडाँडा टोललाई, अँधेरी भन्ज्याङ टोललाई एकदम निगरानी गरेर हेरिदिनु हुन, यहाँले भन्ने भवनदेखि ल्याएर यहाँका युवाहरूलाई रोजगारको व्यवस्था, महिलाहरूलाई सिपमूलक तालिमको व्यवस्थादेखि ल्याएर सबै यहाँका बालबच्चाहरूलाई कस्तो के हुन्छ होइन, यो कोरोना भाइरसको समय छ, यसको बेलामा बच्चाहरूलाई कसरी के गरेर हुन्छ, कस्तो त्यो व्यवस्थादेखि ल्याएर मेयर साहबसँग पनि अनुरोध गर्दछु म। यहाँका युवा, मेन मेरो माग भनेको यहाँका युवाहरूलाई कसरी हुन्छ होइन, रोजगार दिएर हुन्छ कि केही कतै केही व्यवस्था गरेर हुन्छ कि गरिदिन हुन अनुरोध गर्दै अहिले यस लामी हाम्रो मुख्य माग भनेको यस लामी डाँडामा हाम्रो यहीँनिर हामीलाई दिदीले कति आना 6 आना जग्गा हो कि कति आना है मलाई फिक्स थाहा भएन, जग्गा दिनुभएको छ यस लामी डाँडा टोलमा। हामीलाई भवनमा कतै मिटिङ छुट्टै हाम्रो यहाँ समूह दुरा समाजको मिटिङ हुन्छ, हाम्रो यहाँ क्लबको मिटिङ हुन्छ, अथवा हाम्रो यहाँ छुट्टै समूहको दिदीबहिनीको मिटिङ भयो भने हामी चौतारा मुनि बस्न बाध्य, पानी झरीमा पर्न बाध्य भएर अस्ति पनि हामीले यहाँ कुरा राखेका थियौँ। यहाँनिर हामीले जग्गा पनि पाएको छौँ। यसलाई एउटा सानो भवन को माग, जोरदार माग त्यो पनि हो मेरो अहिले तत्कालको माग होइन। हामीले अध्यक्षज्यूसँग पनि बारम्बार कुरा राखेका छौँ। आगामी दिनहरूमा मेरो व्यक्तिगत स्वार्थ नभएर मैले पार्टीको लागि गर्छु। हिजो जस्तो गर्ने नेकपा एमालेमा म एक प्रतिबद्धता भएर काम गरेको थिएँ, त्यसरी नै नेपाली काङ्ग्रेसमा पनि प्रतिबद्धता भएर काम गर्नेछु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्।
काङ्ग्रेसले यो देशलाई यहाँसम्म ल्याउने योगदान गरेको छ भन्ने कुराहरू त भनिसक्नुभयो। तैपनि यहाँ बस्ने साथीहरूलाई म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त, बीपीले देखाएको बाटोमा हिँड्ने, सधैँ शान्ति चाहने, अशान्ति नचाहने, सहन सक्ने पार्टी भएको हुनाले हिजो धेरै कालदेखि हाम्रो 3 पुस्तादेखि नेपाली काङ्ग्रेसमा रहेको जानकारी गराउन चाहन्छु। र नेपाली काङ्ग्रेसले अहिलेसम्म गरेका विकासका कुराहरू हिजोदेखि पञ्चायतसँग लडेको, राणासँग लडेर र राजा फाल्ने समेत काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र अहिले यो जुन देश सङ्घीयतामा गयो र प्रत्येक वडा वडामा नेपाली काङ्ग्रेसको तर्फबाटै प्रत्येक वडामा 2 जना महिला हुनुपर्छ, त्यो मध्ये पनि पछाडि परेको वर्ग, जो विपन्न वर्ग छ, त्यो एकजना दलित महिला सदस्य हुनुपर्छ भन्ने माग पनि नेपाली काङ्ग्रेसले राखेको हुँदा आज हामी बोल्न नसक्ने मान्छे, अलिकति पछाडि परेको जुन व्यक्तिहरू महिलाहरू छौँ त्यसलाई अगाडि ल्याउने अवसर नेपाली काङ्ग्रेसले दिएको कुरा जानकारी गराउन चाहन्छु। र यही कुराहरू देखेको हुनाले होला आज 10 नम्बर वडाका यो अँधेरी भन्ज्याङ बेल्टका हाम्रो जुन अलिकति आफ्नो घर छोडेर दायाँ बायाँ लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरू नेपाली काङ्ग्रेसलाई अँगालेर अब यो नेपाली काङ्ग्रेस नै रहेछ देशको विकास गर्ने, नेपाली काङ्ग्रेस नै रहेछ हाम्रो साथी भन्ने यो उद्देश्य लिएर तपाईँहरू यहाँ यो पार्टीमा प्रवेश गर्नुभएको छ। यो पार्टीमा प्रवेश गरिसके पछाडि मैले लिने मात्रै होइन, मैले दिनु पनि पर्छ, त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। केही पाउने केही गुमाउने त्यो पनि हाम्रो एउटा हामीले गर्नु सक्ने काम हो। त्यसले गर्दाखेरि आज मेरो जुन 74 सालमा हामी चुनाव लड्यौँ, नेकपाको तर्फ एमालेको तर्फबाट हाम्रो फुलमायाजी र नेपाली काङ्ग्रेसको तर्फबाट म, हामी दुईजना हामी प्रतिस्पर्धी भएर लडेका थियौँ। तर हामीसँग कहिले मनमुटाव भएन। हामी जहिले पनि चुनावमा प्रचारमा हिँड्दा पनि हामी दुईजना एकदम हाँसेर तपाईँ प्रचार गर्न आउनुभयो, मेरो बैरेनीमा जाँदाखेरि मैले त्यो भन्थेँ, म यहाँ आउँदाखेरि उहाँले त्यो भन्नुहुन्छ, त्यसरी हामी गयौँ। र उहाँले हर बखत मलाई पनि एकदमै माया गर्ने, उहाँलाई परेका अप्ठ्याराहरू चाहिँ मसँग आएर सेयर गर्नुहुन्थ्यो, लक्ष्मीजी कसरी गर्ने के गर्ने भन्ने कुरा गरेर उहाँको दुःख सुखमा साथ दिएर आएका थियौँ। आज त्यही कुरालाई बुझेर आज हाम्रो यत्रो नेपाली काङ्ग्रेसको सबैजनाको अगाडि उहाँले आफ्नो पार्टी त्याग गरेर यो पार्टीमा प्रवेश गर्नुभएकोमा सर्वप्रथम त फुलमायाजीलाई मुरी मुरी धन्यवाद दिँदै रामबहादुरजीलाई र यहाँ प्रवेश हुनुभएको 24 जना साथीहरूलाई हृदयदेखि स्वागत गर्दै।
अँधेरी भन्ज्याङ र लामी डाँडामा जुन नेकपा एमालेबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँहरू चाहिँ अब नेपाली काङ्ग्रेसको सिद्धान्त विचार र हरेक विवेक प्रयोग गर्दो रहेछ यो पार्टी भनेको भन्ने कुरा मनमा लागेर आफ्नो स्वस्फूर्तले हामी काङ्ग्रेसमा जान ढिलो गरियो, विकासमा पछाडि परियो र अवसरमा पछाडि परियो भने त्यो अवसर र विकासलाई क्याच गर्ने हिसाबले उहाँहरू अब नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, जहाँ कि नेपाली काङ्ग्रेसमा प्रवेश नगर्दा उहाँले अनुभव लिइसक्नु भएको छ। पार्टीको चाहिँ वडाको चुनावमा पनि महिलाको दलितको उम्मेदवार भएर लड्नुभएका उहाँले चाहिँ आफू पराजित वडामा भए तापनि केन्द्रीय सरकार दुई तिहाईको बहुमतको सरकार हुँदा र आफू आफू लडामाथि गरेर र त्यसपछि जनताको मताधिकार लिएर आफू स्वार्थ सिद्धको लागि परिपूर्ति भएन भनेर उहाँहरू विखण्डन गरेर यो मतलाई अपमूल्यन गरेर जुन एउटा अहिले विभाजनको श्रृङ्खला र संसदलाई दुई पटक विघटन गरेर यो पार्टीबाट अब हाम्रो भविष्य छैन, देशको भविष्य छैन र पार्टीले माया गर्ने दलित जनजाति र अल्पसङ्ख्यकको र सबैलाई माया गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेसै हो भन्ने कुरो उहाँले बुझेर काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। र यो प्रवेश अबको दिनमा अर्को दोस्रो उसमा परिकल्पना गर्नु न हामीलाई पूर्ण विश्वास लागेको छ। र यो प्रवेशको साथसाथै र भोलिका दिनमा नि तपाईँहरूलाई परेको सर सहयोग दुःख सुखको हरेक कुरामा वडा सभापति वडा अध्यक्षज्यू हुनुहुन्छ, मार्फत नगरपालिका र प्रमुख हुनुहुन्छ र तपाईँले जुनसुकै कुरामा पनि सहयोग गर्ने कुरा पक्कै पनि फरक पर्ने छैन।
देशलाई विकास गरे पनि निकास दिने, संविधान जोगाउने, लोकतन्त्रलाई संस्थागत गर्ने पार्टी नेपाली कङ्ग्रेस नै हो भन्ने ठहर गरेर यहाँहरू प्रवेश गर्नुभएको छ। यसको लागि हामी स्वागत गर्न तत्पर छौँ। र यहाँहरूले के नसोच्नु होला भने फुलमाया बहिनी अब नेकपाको नगर कमिटीको सदस्य हुनुभएको छ भने हामीले पनि त्यही समानको पार्टीको दर्जा दिन्छौँ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बनाएर नगर समितिको सदस्यमा सिफारिस गर्छौँ। यो किनभने हामीले पनि अन्य पार्टीको प्रोटोकल अनुसार हाम्रो पार्टीमा पनि सम्मानपूर्वक हामीले तपाईँहरूलाई चाहिँ स्थान दिनेछौँ, यहाँ ढुक्क हुनुहोस्। र बाँकी कुराहरूमा यहाँ युवा क्लबहरूको चाहिँ माग छ खेलका सामग्रीहरू र यहाँ टोलको चाहिँ सामुदायिक भवन, मैले अस्ति पहिला पनि आएरै चौतारामा बसेर यो जग्गा पनि हेरेको, सुबाजी कता जानुभयो र यतापट्टि चिनाना जग्गा उपलब्ध भएपछि एउटा मन्जुरीनामाको कागज लिएर आउनु वडामा। अब हामीले वडाले एउटा चाहिँ ट्रस्टको छाना राखेर एउटा सामुदायिक भवन बैठक बस्ने, अब तिजको शुभकामना आदान प्रदानदेखि क्लबको बैठक, यस्तो चाहिँ यो बहुपयोगी एउटा भवन भित्र दुईवटा कोठा स्टोर बनाउने, महिला समूहका रखन धरनका सामग्री भाँडाकुँडाहरू हुन्छन्, बाहिरपट्टि हल र त्यो सबैको अपनत्व हुने खाले हामीले जुन अँधेरी भन्ज्याङमा बनाएका छौँ लाकुरी बगैँचामा, त्यस्तो हिसाबको यहाँ पनि बनाउँछौँ।
सबै दुःख सुखमा काम गर्ने यो नेपाली काङ्ग्रेस पार्टी हो। यहाँहरू चाहिँ अहिले नेकपा एमाले छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न पनि चाहन्छु र यहाँहरूले अब नसोच्नु होला, फेरि यहाँ चित्त दुखी अर्को ठाउँमा जाने अर्को ठाउँमा जाने काम पनि नगर्नु होला। जे काम गर्नुपर्छ, जे चाहिँ यहाँहरूको उद्देश्य छ त्यो उद्देश्य नेपाली काङ्ग्रेस पार्टीकै वडा अध्यक्ष हाम्रो तुलसी भाइ, मेयर साहब हाम्रो वैकुण्ठ सर हुनुहुन्छ, यहाँहरूसँग कुरा राखेर यो ठाउँको विकासको लागि र तपाईँहरू आय आर्जनको लागि सिपमूलक कारणहरू युवा युवती महिलाहरूलाई कुन कुन कस्ता कार्यक्रमहरू चाहिन्छ यहाँहरूले माग गरेर यो ठाउँलाई सशक्त गरेर नेपाली काङ्ग्रेस एकदमै सक्रिय रूपमा अगाडि बढ।
यसै गरी नेपाली काङ्ग्रेसको साधारण सदस्यता ग्रहण गरिदिनु हुन रामबहादुर दुरा
त्यहाँनिर छ
अनुरोध गर्दछु।
ल रामबहादुर दुरा।
ल एकदम सक्रिय भएर काङ्ग्रेसलाई सशक्त बनाएर अगाडि आउनु पर्यो भाइ है।
यसै गरी नेपाली काङ्ग्रेसको साधारण सदस्यता ग्रहण गरिदिनु हुन दुर्गाबहादुर राणाज्यूलाई म अनुरोध गर्दछु।
ल।
यसै गरी साधारण सदस्यता ग्रहण गरिदिनु हुन खेमबहादुर दुराज्यूलाई म अनुरोध गर्दछु।
टिका लगाइदिनु मामा,
अब खेमबहादुर दुरा।
सक्रिय भएर लाग्नु पर्यो है।
ल रामबहादुर दुराजी, ल उता हेर्नु उता। ल।
एकदम कर्मठ भएर काम गर्ने। सुब्बा त कहाँ म त मेरै सन्तान होला भनेर त कहाँ
यिनीहरू हाम्रै सन्तान हो, साधारण सदस्य लिएको गोर्खाली होइन,
जम्मै सबतिर यताउता मैसँग गर्ने। ल
यहीँको
ल ठिक
उहाँको बाबु
गोर्खाली हो।
धेरै वर्ष 20 वर्ष
नाम
टिको लाग्यो
खादा खादा खाइ
ल भाइ है यता
दुर्गा बहादुर राणा,
नाम बोलाएर खाता लगाइदिउँ, पछि सदस्य दिँदै गर्दा पनि ठिकै होला। दाजु।
अनिल थापा, अनिल थापा,
लेखिसकेको छैन क्या त? सुभाष सन्तोष खै
सुनिल थापा, सुनिल थापा,
सुनिल थापा,
दीपक दुरा, ममता दुरा।
त्यतिकै रहँदा रहँदै हामी 90% भनेर हामीले जति चुनाव हुँदा 90% त्यो 9 नम्बरले मत दिन्थ्यो। पछि आएर यहाँ यिनै साथीहरू हाम्रा चाहिँ पूर्व जुन काङ्ग्रेसका साथीहरू थिए, अघि नै हाम्रो चाहिँ बालकृष्ण उसले चाहिँ कुरो गरिसके कि हामी अन्यत्र गएको थियौँ, फेरि यहीँ आफ्नै घरमा आयौँ भनेर जुन भने यो चाहिँ ठिक हो। र तपाईँहरूलाई थाहा छ, यहाँ अस्ति नै तपाईँहरूले जसलाई मत दिनुभएको थियो किसान श्रेष्ठलाई, किसान श्रेष्ठलाई एउटा कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो। प्रमुख अतिथि भएर यहाँ आउँदा के के न पाउँछौँ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ के बोलेर जानुभयो भने मेरो एक महिनाको भत्ता तपाईँहरूलाई हुन्छ भनेर भन्नुभयो। आखिर एक महिनाको भत्ता दिएर जानुभयो। आखिर त्यो भत्ता के गर्नुभयो थाहा छैन, कसले के गर्यो। तर यहाँ जब तपाईँहरूको विकास, मैले अहिले हाम्रो माननीय नुवाटे यहाँ हुनुहुन्छ, तपाईँहरूको जातीय, तपाईँहरूको एउटा बन्धु, उहाँले यहाँ विकास गर्दाखेरि उहाँले चाहिँ प्रदेशबाट मात्रै तपाईँको गत साल कति पार्नुभयो, अहिले पनि करिब करिब 20 लाख रुपियाँ यो बाटोमा परेको छ।
मान्छे रहेछ। अहिले 17-18 वर्ष 20 वर्षपछिको चिनजान भयो र अन्य उपस्थित सम्पूर्ण साथीहरू, अब आज एकदमै हामीले आफूसँग बिछोडिएका विविध कारणले हिजो काङ्ग्रेसमै रहेका र विविध कारणले बिछोडिएका साथीहरूसँग फेरि एउटा मेलमिलापको अवस्था सिर्जना भएको छ। म एकदमै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो अँधेरी भन्ज्याङमा पनि हाम्रो दुईजना भाइहरूकै नेतृत्वमा, बालकृष्णजी चिजबहादुरजीकै नेतृत्वमा हामीले केही साथीहरू त्यहाँ प्रवेश गर्नुभएको छ। एकदमै होनहार त्यहाँ गाउँका टोलका अध्यक्षहरू। अहिले हाम्रो यहाँ फुलमाया दुरा विक जो सागेकै पानी खानुभएको मान्छे हुनुहुँदो रहेछ र हामीसँग अत्यन्त चिनजान नजिक घनिष्ठता भएको व्यक्ति, विविध कारणले गर्दाखेरि उहाँको नेकपा एमालेको नेतृत्वमा रहेको पार्टीमा उहाँ उम्मेदवार समेत भइसकेको व्यक्ति र अन्य थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँको चाहिँ पार्टीमा आज नेपाली कङ्ग्रेसको सदस्यता ग्रहण गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र आगामी दिनमा हामी यहाँको विकासदेखि लिएर सबै कुरामा हामी जोडिन्छौँ। हरेकको व्यक्तिगत समस्या अलग अलग हुन्छ, व्यक्तिगत समस्यालाई पनि हाम्रो तहबाट हुने समाधान हामी निकाल्छौँ र विकासको सन्दर्भमा पनि वडा, नगरपालिका, अहिले त प्रदेश र केन्द्र सरकारको नेतृत्व पनि काङ्ग्रेसकै हातमा छ। त्यसो भएको हुनाले चाहिँ भोलिको नेतृत्व र विकासको सन्दर्भमा पनि हामीले सँगसँगै जानेछौँ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र यहाँ एक दुईवटा विकासका सवालहरू राख्नु भएको छ। यो सामुदायिक भवनको कुरा गर्नुभएको छ। सामुदायिक भवनको कुरा हामीले तपाईँहरू पार्टीमा भए पनि नभए पनि हामीले यसै पनि गर्नु पर्थ्यो। झन् पार्टीमा आउनु भएको छ, झन् तपाईँहरूको हक झन् बेसी रहेको छ।
म तपाईँहरूलाई एकदमै त्यो काम चाहिँ वडा अध्यक्षज्यू मार्फत इस्टिमेट गरेर पठाउनुहोस्। सामुदायिक भवन महिलाहरूको, जाति जनजातिको, त्यसै गरी तपाईँको चाहिँ यो क्लब भवन समेत काम गर्ने गरी तपाईँहरूले त्यो पठाउनुहोस्। यहाँ कसले जग्गा दिन्छु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विकासका सबै सन्दर्भमा हामी जोडिन्छौँ। र यो नेपाली काँग्रेस अघि यहाँ साथीहरूले भनिसक्नु भएको छ, हरेक किसिमका अधिनायकवाद, व्यथिति र अव्यवस्थाका विरुद्ध, चाहे त्यो राणाको समयमा होस्, चाहे त्यो राजाको समयमा होस्, चाहे हिजो चाहिँ कम्युनिस्टहरूकै सरकारको समयमा होस्, व्यथिति र संविधान विपरीत भएका गतिविधिहरूलाई लोकतन्त्रका संविधानवाद भन्छ, संविधानवादका आधारभूत सिद्धान्त मूल्य मान्यता विपरीत भएको कुरामा जहिले पनि नेपाली काँग्रेस एकदमै अडिग भएर अडिरहेको छ। त्यही कारणले आजसम्म नेपाली काँग्रेस हामी बाँचिरहेका छौँ। नेपाली काँग्रेसको सिद्धान्त, सङ्गठन, यसको नेतृत्व अगाडि बढी नै रहेको हामीले महसुस गरेका छौँ। एक दुईजना व्यक्तिगत समस्याहरू होलान्, तर हाम्रो बिचमा चाहिँ त्यस्तो समस्या रहेको छैन। अरू पार्टीहरू फुट्दै गएका छन्, टुट्दै गएका छन्। अहिले बिहानदेखि बेलुकासम्म हेऱ्यो भने तपाईँको कम्युनिस्ट पार्टीकै बिचको झगडा, एकले अर्कालाई आरोप, गाली गलौज मात्रै सुन्न पाइन्छ। त्यो किसिमको एउटा करिब करिब दुई तिहाईको नजिक भएको सरकार आज अब एकदमै तासको घर भत्के जस्तो भत्किसकेको स्थितिमा छ। र यहाँहरू जो साथीहरूले आज एकदमै हिम्मत गरेर तपाईँहरूले नेपाली काँग्रेसको सदस्यता ग्रहण गर्नुभएको छ, तपाईँहरूको लागि कुनै पनि किसिमको विभेद हुने, अपमान हुने कार्य नेपाली काँग्रेसका हामी पुराना साथीहरूबाट हुने छैन।